पलेसा देखेर, किनभने उसले बारम्बार प्रुभ गरिरहेको छ, सक्छु, गर्न सक्छु, नेपालले पनि मेडल ल्याउन सक्छ भनेर उसले बारम्बार प्रुभ गरिरहेको छ। सो त्यो कारणले गर्दाखेरि very proud of her, very proud of taekwondo. र म आफै पनि टाइक्वान्डोमा संलग्न भएको कारणले गर्दाखेरि अवश्य पनि खुसीको विषय हो। र त्यसमाथि पनि महिलाले गर्नुभएको छ, त्यो एउटा झन् विशेष छ। डिफ्रेन्टली एबल पर्सन पनि हो नि त पलेसा चाहिँ। सो त्यो कारणले गर्दाखेरि अझ पनि यो प्राउड गर्ने मुभमेन्ट छ। र उसले चाहिँ हात नहुँदैमा, मान्छेसँग कुनै पनि शरीरको पार्ट नहुँदैमा ऊ गर्न सक्दैन भन्ने कुरा एउटा इम्पोसिबललाई पोसिबल बनाइदिएको छ नि त। सो त्यो प्रुभ गरेको छ। सो त्यो कारणले गर्दाखेरि this is a very proud moment for all the Nepalese. पलेसा के भइरहेछ भने कुरो राम्रो भइरहेछ ट्रेनिङ, जुन त्यो अप्टिमिस्टिक पार्ट छ नि, त्यो कारणले गर्दाखेरि पनि म त एकदम सेटिस्फाई छु ऊ देखेर। एउटा त्यो प्यासनेट हुनुपर्छ कि इच्छा शक्ति एकदम will power हुनुपर्छ जस्तो लाग्छ।
इच्छा शक्ति राम्रो हुन्छ।
कुनै पनि काम एम्बिसियस हुनुपर्छ। पलेसाको एउटा हात छैन, त्यो भन्दैमा ऊ कहिले पनि उसले डिमोटिभेट भएन नि त त्यो कुरालाई। उसलाई झन् त्यसलाई नै स्ट्रेन्थको रूपमा लगेको हो नि त। सो कुनै पनि खेलाडीलाई चाहिँ अगाडि बढ्नुको लागि चाहिँ ऊ आफूले चाहिँ सेल्फ बिलिभ चाहिँ गर्नुपर्छ आफूले आफूलाई। दुःख, प्रब्लम्स, अब्सटेकल्सहरू चाहिँ आउनु जरुरी छ मान्छेलाई सक्सेसफुल हुनलाई, होइन? अब्सटेकलहरू आउनुपर्छ लाइफमा, दुःखहरू पाउनुपर्छ, रुनुपर्छ, कराउनुपर्छ, त्यो चाहिँ हुनैपर्छ कि एउटा प्यासनेट भएर अगाडि बढ्नलाई। त्यसमाथि डेडिकेसन त छँदैछ। अर्को भनेको डिटरमाइन हुनुपर्छ आफ्नो गोलमा, आफ्नो जुन एम्बिसन लगेर अगाडि बढ्नुहुन्छ नि, त्यसमा डिटरमाइन हुन जरुरी छ। र त्योसँगै डिसिप्लिन एउटा लाइफ पनि बनाउनु जरुरी छ, होइन? धेरै कुराहरू आउँछ अब्सट्याकल। हामीले अब रमाइलो गर्ने क्रममा हाम्रो 2 घन्टा रमाइलो गर्दाखेरि हाम्रो 2 घन्टाको ट्रेनिङ मिस भइरहेछ, होइन? सो त्यो हो कि डेडिकेसन भनेको, त्यो हो कि डिटरमाइन will power भनेको, म गर्न सक्छु, मैले गर्नुपर्छ।
दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपालका गौरवशाली व्यक्तित्व जसले नेपाललाई पटक पटक चाहिँ स्वर्ण पदक दिनुभएको छ, एक पटक मात्रै होइन, पटक पटक दिनुभएको छ र 13औं सागमा दुईटा पदक, त्यो पनि 30 वर्ष कटिसकेपछि, दुईटा छोराकी आमा बनिसकेपछि नेपालको प्रतिष्ठालाई माथि उठाउनुको लागि दुईटा स्वर्ण पदक 13औं सागमा र त्यसरी 11औं सागमा पनि स्वर्ण पदक र एसियाली खेलकुदमा काँस्य पदक दिएर नेपालको प्रतिष्ठालाई पटक पटक माथि उठाउने खेलाडी स्वर्णधारी आइसा शाक्यसँग संवाद गर्नेछु। आज विशेष संवाद हामी चाहिँ तेक्वान्दोबाटै नेपालले इतिहास रचेको छ। पलेसा गोवर्धनले ऐतिहासिक सफलता दिएको छ, जो सफलता हामी समग्र नेपालीको लागि हो। हामी साराको शिर माथि उठेको छ, पहिलो इतिहास बनेको छ, आधिकारिक इतिहास बनेको छ। यसलाई तेक्वान्दो परिवारले कसरी हेरेको छ? आज हामी तेक्वान्दो परिवारलाई पनि धन्यवाद दिन चाहन्छौँ। उहाँहरूको लामो मिहिनेत अनुशासनले यो सफलता पाएको त्यत्तिकै पाएको होइन। र अब राज्यले गर्नुपर्ने काम के हो त? हामी समग्र पलेसासँग जोडेका सबै परिवारका मेम्बरहरूलाई धन्यवाद दिन चाहन्छौँ पटक पटक। अब राज्यले उहाँहरूको चाहिँ नि रेखदेख अझ लगानी गर्नुपर्ने आवश्यकता देखिन्छ। त्यसगरी उहाँको परिवारप्रति पनि हाम्रो उच्च सम्मान छ। अबको लगानी के हो त? पलेसा लगायत तेक्वान्दो खेलाडी लगायत समग्र खेलमा लगानी के हो त? अझ विशेष गरी पलेसाले जुन खालको चाहिँ क्षमता प्रस्तुत गर्नुभएको छ, अझ योभन्दा अब्बल क्षमता उहाँको छ भन्ने कुरा हामीले प्रश्न रूपमा देखेका छौँ। विश्व वरीयता नम्बर 1 ब्राजिली खेलाडीसँग उहाँले निकै नै टक्कर, सम्भवतः हामी त्यो खेल पनि जित्नेमा पुगेका थियौँ, भले हामी हार्यौँ। र उहाँहरूको अब राज्यले गर्नुपर्ने लगानी के हो त? पलेसाले जुन खालको अचिभमेन्ट गरेका छन्, जुन खालको सफलता प्राप्त गरेको छ, यो सफलता उहाँको व्यक्तिगत सफलता होइन, सारा नेपालीको सफलता हो। अब सारा नेपालीले कसरी सहयोग गर्ने त, कसरी उहाँको क्षमताबाट हामीले चाहिँ स्वर्ण पदक भित्र्याउने त, यो पाटोमा अब ध्यान दिनुपर्ने हो कि होइन? राज्यको लगानी अब कहाँनिर हुनुपर्छ, कसरी गर्नुपर्छ? पलेसाले एसिया क्वालिफायरमा पनि प्रथम भएर नेपालको शान माथि उठाएको थियो, पटक पटक देशलाई स्वर्ण पदक दिनुभएको छ। अबको लगानी के हो त खेलकुदमा लगायत विशेष गरी तेक्वान्दो क्षेत्रमा? आज हामी यो पाटोमा संवाद गर्छौँ, किन आजको संवाद मैले अघि जोडिसकेँ, ऐतिहासिक व्यक्तित्व हुनुहुन्छ जसले तेक्वान्दो इतिहास राखेको छ, देशलाई पटक पटक स्वर्ण पदक दिएको छ। अझ यो परिवारले धेरै स्वर्ण पदक दिने परिवार हो, लगातार 4 पटक चाहिँ नि स्वर्ण पदक दिलाएर त्यो इतिहास रचिसक्नुभएका दीपक विष्टको यो परिवार हो, जसमा थुप्रै पदकहरू छन्। अझ यो परिवार उच्च सम्मानको साथ हामी फेरि पनि उहाँहरूलाई सम्मान गर्न चाहन्छौँ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् सागका ऐतिहासिक स्वर्णधारी आइसा शाक्यलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद।
अब सर्वप्रथम तपाईँ लगायत तपाईँको परिवार र तेक्वान्दो परिवारलाई पनि तपाईँहरूलाई सबैलाई धन्यवाद छ।
यसमा त सबै देशै हाम्रो धन्यवादको पात्र हो र सबै देशलाई नै बधाई छ।
किनभने हाम्रो देशको पहिलो हिस्टोरिक मेडल हो नि त ओलम्पिक पाराओलम्पिकमा ब्रोन्ज मेडल ल्याउनु भनेको। अब पहिला हाम्रो टेक्वान्डोबाट नै विधान गुरुले चाहिँ डेमोन्स्ट्रेसन गेममा ल्याउनु भएको थियो, तर त्यो मेडललाई चाहिँ गनिँदैन किनभने त्यो डेमोन्स्ट्रेसनको भएको भनेर। तर पनि त्यो मेडल र यो मेडल धेरै नै ऐतिहासिक छ, हिस्टोरिक छ। सो हाम्रो टेक्वान्डो मात्र होइन, पुरै नेपालको सान हो यो। सो पुरै नेपाललाई नै बधाई छ।
विशेष गरी तपाईँहरूलाई, तपाईँ आफै एउटा चाहिँ नि ऐतिहासिक व्यक्तित्व, तपाईँले देशलाई पटक पटक प्रतिष्ठा दिनुभएको छ र त्यो इतिहास पनि राख्नु भएको छ। अझ 30 वर्ष कटेर आमाहरूलाई अझ ऊर्जा दिने व्यक्तित्व तपाईँ पनि हो। आज तपाईँहरूकै चाहिँ नि प्रशिक्षणमा तपाईँको परिवारले फेरि यो इतिहास प्राप्त गर्दा कस्तो लागिरहेछ तपाईँहरूलाई?
एकदम गौरवान्वित, एकदम प्राउड छ पलेसा देखेर, किनभने उसले बारम्बार प्रुभ गरिरहेको छ, सक्छु, गर्न सक्छु, नेपालले पनि मेडल ल्याउन सक्छ भनेर उसले बारम्बार प्रुभ गरिरहेको छ। सो त्यो कारणले गर्दाखेरि very proud of her, very proud of taekwondo. र म आफै पनि टाइक्वान्डोमा संलग्न भएको कारणले गर्दाखेरि अवश्य पनि खुसीको विषय हो। र त्यसमाथि पनि महिलाले गर्नुभएको छ, त्यो एउटा झन् विशेष छ। महिला मात्र नभएर अब ऊ डिफ्रेन्टली एबल पर्सन पनि हो नि त पलेसा चाहिँ। सो त्यो कारणले गर्दाखेरि अझ पनि यो प्राउड गर्ने मुभमेन्ट छ। र उसले चाहिँ हात नहुँदैमा, मान्छेसँग कुनै पनि शरीरको पार्ट नहुँदैमा ऊ गर्न सक्दैन भन्ने कुरा एउटा इम्पोसिबललाई पोसिबल बनाइदिएको छ नि त। सो त्यो प्रुभ गरेको छ। सो त्यो कारणले गर्दाखेरि this is a very proud moment for all the Nepalese.
अब यो तपाईँको घर परिवार पनि एउटा चाहिँ नि मेडलले भरिएको परिवार, दीपक विष्ट जो चाहिँ नि ऐतिहासिक खेलाडी हुन्, जसले पटक पटक चाहिँ नि यो क्षेत्रमा चाहिँ नि ठुलो सफलता देशलाई दिएको छ। तपाईँहरूको बिचमा के कुरा भयो यो जित्दाखेरि अथवा त्यसको पूर्व सन्ध्यामा पलेसाले चाहिँ नि जित्न सक्छ भन्ने आकलन थियो तपाईँहरूको बिचमा कुराकानी हुँदाखेरि?
He was always positive. यो कुरामा चाहिँ सधैँ पोजिटिभ हुनुहुन्थ्यो, किनभने पलेसाले गर्न सक्छ, पलेसाले ल्याउँछ यसपालि मेडल, जसरी पनि ल्याउँछ, म चाहिँ त्यो विटनेस गर्न चाहन्छु भनेरै उहाँ जानुभएको हो होइन। सो त्यो कारणले गर्दाखेरि he was very positive with that. म पनि एक हिसाबले चाहिँ पोजिटिभै थिएँ, तर मनमा चाहिँ डर चाहिँ हुँदो रहेछ, हार्ला कि भन्ने डर चाहिँ हुँदो रहेछ। तर पनि उसले जुन पर्फर्मेन्स गरिरहेको थियो, एसियन क्वालिफाईमा गोल्ड मेडल ल्याउनु, अनि एसियन गेम्सहरूमा मेडल लिएर आउनु, अनि त्यसपछि अरू च्याम्पियनसिपले जुन एक्सपोजर उसले पाइरहेको थियो, जुन भनौँ न उसले निरन्तर आफ्नो डेडिकेसन गरिरहेको थियो नि त ट्रेनिङमा। ऊ पढ्नुको लागि चाइना गयो, तर चाइनामा पनि उसले चाहिँ केही टाइम मैले ट्रेनिङ गर्नुपर्छ, म यसरी सेलेक्ट भएको छु, क्वालिफाई भएको छु भनेर जुन उसले एउटा डेडिकेसन गरिरहेको थियो त्यसमा, त्यो कारणले गर्दाखेरि I was very positive. पलेसा पनि एकदमै अप्टिमिस्टिक थियो यो कुरामा चाहिँ, म गर्न सक्छु। उसँग कहिलेकाहीँ भेट हुँदाखेरि के छ पलेसा, के भइरहेछ भने कुरो राम्रो भइरहेछ ट्रेनिङ, जुन त्यो अप्टिमिस्टिक पार्ट छ नि, त्यो कारणले गर्दाखेरि पनि म त एकदम सेटिस्फाई छु ऊ देखेर र खुसी पनि छु, पोजिटिभ पनि थिएँ। र त्यो पोजिटिभलाई उसले चाहिँ रियलमा हाम्रो ड्रिम कम ट्रु गरिदिएको छ कि पलेसाले। सो रियली प्राउड मोमेन्ट हो यो चाहिँ।
अब यो ओलम्पिकमा चाहिँ नि हाम्रो लागि त सहभागी हुनु नै दुर्लभ कुरा छ, अहिलेसम्म पनि दुर्लभ नै हो।
हजुर हजुर।
तर यो मेडल त धेरै टाढा कुरा, यो सम्भव कसरी भयो त? तपाईँहरूले कसरी काम गर्नुभएको थियो यो पाटोमा?
अब हामीले त बाहिरबाट सपोर्ट गर्ने हो होइन, as a coach, as a player उसलाई के सजेसन दिन सक्छ, के एडभाइस दिन सक्छ। तर यसमा चाहिँ मलाई लाग्छ सबभन्दा ठुलो हात उसको परिवारको छ, किनभने परिवारले त्यस्तो बच्चा जन्मियो भनेर लुकाएर राख्नु सक्दा उसलाई त्यही कुरा मलाई साइन गरायो नि त। पलेसाले एभ्री टाइम भन्ने गर्छ कि तिमी जे कुरामा डिफेक्ट भएर आयो त्यो कुरालाई साइन गर्नुपर्छ भनेर उसको आमाले बारम्बार भन्नुहुन्छ उसले।
हामीले स्वीकार्यौँ त्यसलाई, सब भगवान्ले दिएको गिफ्ट भनौँ, उपहार,
एक्ज्याक्टली, एकदम एकदम उसलाई त एकदम ग्रेट गिफ्ट हो त्यो कुरालाई चाहिँ उसले साइन गरेर आयो। सो सबभन्दा परिवार फर्स्टमा त परिवारको सपोर्टै हो उसलाई जुन आयो, त्यसमाथि आएर उसको कोच कविराज नेगी लामा दाई, जसले चाहिँ भलन्टियर वर्क गरिरहनु भएको थियो एज अ कोच होइन, उहाँले चाहिँ निरन्तर आफ्नो एफोर्ट डेडिकेसन दिइरहनु भएको थियो नि त। उहाँलाई कहीँबाट पनि पैसा प्राप्त भएको थिएन होला कोचको लागि, उहाँले आफै भन्नुहुन्थ्यो भलन्टियर वर्क हो भन्नुहुन्थ्यो, तर पनि त्यो भलन्टियर वर्कमा उहाँले जुन डेडिकेसन दिनुभयो पलेसाको लागि अनि अरू हाम्रो प्लेयर्सहरूको लागि, प्यारा प्लेयर्सहरूको लागि होइन। सो त्यो कारणले गर्दाखेरि this is a very भनौँ न एउटा कोचको पनि ठुलो हात छ। त्यसमाथि आएर कोच र खेलाडीलाई राखेर ट्रेनिङ गराउनुमा सङ्घको जुन एकाडेमी छ उहाँहरू ट्रेनिङ गराउनु भएको, त्यो एकाडेमीले पनि ठुलो सपोर्ट गर्नुभएको छ। अनि हाम्रो नेपालीहरूको त विशेष एडभाइजेस अनि भनौँ न जुन प्रेयर्स त छँदैछ। सो त्यो कारणले गर्दाखेरि चाहिँ म त सबभन्दा ठुलो चाहिँ उहाँको परिवार र इभन पलेसाको डेडिकेसन। त्यति पढ्दाखेरि पनि चाइनामा गएर स्कलरसिपमा पढ्दैछ, उसको पढ्नु छ होइन, उसलाई त्यो पनि त एउटा उसको भनौँ न एम्बिसन हो नि त उसको इन्जिनियर बन्ने, त्यो पढ्ने क्रममा पनि उसले चाहिँ खेललाई निरन्तरता दिइरह्यो कि त्यो डेडिकेसन छ कि उसमा। सो त्यो कारणले गर्दा सी is the main भनौँ न मोडल, ल्याउनु त मेरो ल्याइहाल्यो, she is the main thing, तर पनि उसको फ्यामिली र कोच चाहिँ को ठुलो हात छ, एकदम ठुलो भूमिका छ।
बढी ठुलो भूमिका छ। यसरी बुझौँ। अब अर्को पाटो चाहिँ तपाईँले जब चाहिँ नि दुईवटा सागमा स्वर्ण जित्दाखेरि, एकैचोटि जित्दाखेरि तपाईँको बारेमा पनि थुप्रै चर्चा भएको थियो।
हजुर,
अझ महिला सशक्तिकरणको लागि पनि यो महत्त्वपूर्ण विषय भयो नेपालको लागि भन्ने पनि बहस भएको थियो। अब उहाँको स्वर्णले पनि थप इनर्जी दियो कि दिएन, कसरी बुझ्ने त? आम नेपाली दर्शकलाई भनौँ, नेपालीलाई भनौँ, महिलालाई भनौँ, कसरी हेर्नु भएको छ यसलाई?
अभियसली एकदम बिग एनर्जी, बिग भनौँ न इन्सपिरेसन्स हो पलेसा हामी सबैको लागि होइन। अब खेलमा अलिकति हामीहरू कहिलेकाहीँ भनौँ न हाम्रै प्लेयर्सहरू कतिजना अप्सन खोजेर बाहिर गएको छ, विदेशीका छन् हाम्रो प्लेयर्सहरू धेरैजना, हामी सुनिरहेको हुन्छौँ फुटबलदेखि लिएर अरू मार्सल आर्ट्स प्लेयर्सहरू बाहिर गएको सुनिरहेको छौँ। सो त्यो बिचमा पनि उसले चाहिँ आफैले पनि गर्नुपर्छ है, आफू पनि डेडिकेट हुनुपर्छ, प्यासनेट हुनुपर्छ भनेर जुन एउटा प्रुभ गरेको छ। मैले भने पढ्दा पढ्दै पनि ऊ खेल्दै पनि छ, उसले कति टाइम डिभोट गरेछ, उसले कति निन्द्रा बिगाऱ्यो होला होइन, कति उसले खाना छुटायो होला, कति उसले पढाइ उसले मिस गर्यो होला, क्लासेसहरू मिस गर्यो होला, त्यो डेडिकेसन उसले देखाएको छ नि त। सो यसो गऱ्यो भने चाहिँ रिजल्ट चाहिँ आउँछ है भनेर उसले प्रुभ गरेर देखाएको छ। So this is really a inspiration for all the यो हाम्रो युथ प्लेयर्सहरूको लागि चाहिँ, जसले चाहिँ अब भनौँ न खेल्दा खेल्दै पढ्न सकिँदैन, पढ्दा पढ्दै खेल्न सकिँदैन भन्ने एउटा जुन दुविधा छ नि त खेलाडीमा त, अब पुरै टाइम उसले खेलमा दिनु पर्यो, म पढ्न पाउँदिनँ भनेर कतिजना प्लेयर्सले त पढाइ ब्याक गरेर बसेको छ होइन। कतिजना प्लेयर्स इभन खेल्ने क्रममा चाहिँ घरमा इकोनोमिक क्राइसिस हुँदाखेरि बाहिर निस्केको छ, खेल्नै छोडेर पनि गएको छ। त्यो कुराको लागि त जम्मैको लागि त इन्सपिरेसन हो नि त पलेसा त। सो अभियसली मलाई लाग्छ धेरै इन्सपायर्ड हुनुभएको छ हाम्रो प्लेयर्सहरू, हाम्रो युथ प्लेयर्सहरू स्पेसली, किनभने Palesa is just 21, she is doing a lot in 21 होइन। सो त्यो कारणले गर्दाखेरि अवश्य पनि हामी चाहिँ जम्मैजना इन्सपायर
थुप्रै सम्भावना अझै नेपालबाट उहाँबाट हामीले थुप्रै सम्भावना चाहिँ खोजिरहेका छौँ, त्यो सम्भव पनि छ हेर्दाखेरि।
एकदम एकदम। हजुर हजुर हजुर
अब अर्को पाटो चाहिँ नि अझ दुर्लभ चाहिँ नि सफलता हामीले उहाँबाट प्राप्त गऱ्यौँ, जसमा शरीरको कुनै अङ्ग छैन भने हामी चाहिँ नि एक खालको चाहिँ संवाद गरिरहेका थियौँ, त्यो संवाद अहिले पनि छ।
हजुर,
त्यो सम्भावना उहाँले नै पुरा गरिदिनु भयो नेपाली जनताको लागि, सबै हामी नेपालीको लागि गौरव बढाइदिनु भएको छ।
एकदम एकदम
तपाईँ अहिले प्रशिक्षक पनि हो, खेलाडी बाहेक प्रशिक्षक पनि हुनुहुन्छ, अहिले तपाईँले सिकाउनुहुन्छ। अब उहाँकै परिवारमा पनि अर्को दिदी पनि खेलाडी हुनुहुन्थ्यो विगतमा, उहाँले त्यो सफलता हात पार्नु भएन, उहाँले सफलता हात पार्नुभयो। त्यसो भए खेलाडीमा के चाहिँदो रहेछ? शरीरको कुनै अङ्ग नहुँदैन भने त फरक त नपर्दो रहेछ हेर्दाखेरि त।
एक्ज्याक्टली।
तपाईँको अनुभवले तपाईँले चाहिँ भोगेको कुराले चाहिँ के कुरा हो? तपाईँ आफै मैले अघि पनि जोडिसकेँ, तपाईँ 30 वर्ष कटेपछि तपाईँले दुईवटा स्वर्ण पदक दिनुभयो। तपाईँको वरिपरि थुप्रै मान्छेहरू छन् जसले चाहिँ तपाईँलाई हौसला भन्दा नि निरुत्साहित बनाए, तर त्यसको बावजुद तपाईँले सफलता हात पार्नुभयो। के कुरा बढी महत्त्वपूर्ण हुँदो रहेछ?
म चाहिँ जहिले पनि के भन्छु भने एउटा खेलाडीमा एउटा त्यो प्यासनेट हुनुपर्छ कि इच्छा शक्ति एकदम will power हुनुपर्छ जस्तो लाग्छ।
इच्छा शक्ति राम्रो हुन्छ।
कुनै पनि काम एम्बिसियस हुनुपर्छ। जस्तै कि अब पलेसाको एउटा छैन, त्यो भन्दैमा ऊ कहिले पनि उसले डिमोटिभेट भएन नि त त्यो कुरालाई, उसलाई झन् त्यसलाई नै स्ट्रेन्थको रूपमा लगेको हो नि त। सो कुनै पनि खेलाडीलाई चाहिँ अगाडि बढ्नुको लागि चाहिँ ऊ आफूले चाहिँ सेल्फ बिलिभ चाहिँ गर्नुपर्छ, आफूले आफूलाई म गर्न सक्छु भन्ने एउटा चाहिँ पोजिटिभ पार्ट चाहिँ हुनुपर्छ आफूमा। बाटोमा धेरै कुरा आउँछ, फेरि मान्छेलाई प्रब्लम नआइकन पनि ऊ अगाडि बढ्न सक्ने मान्छे होइन। जहिले पनि सक्सेस भयो, जहिले पनि राम्रो भयो, फुल अपर्च्युनिटी पायो भने उसलाई त के हो त्यो एउटा भनौँ न लत लाग्छ कि मैले पाइहाल्छु, मैले गरिहाल्छु भन्ने एउटा लत लाग्दो रहेछ कि। सो त्यो कारणले गर्दा दुःख, प्रब्लम्स, अब्सटेकल्सहरू चाहिँ आउनु जरुरी छ मान्छेलाई सक्सेसफुल हुनलाई होइन। अब्सटेकलहरू आउनुपर्छ लाइफमा, दुःखहरू पाउनुपर्छ, रुनुपर्छ, कराउनुपर्छ, त्यो चाहिँ हुनैपर्छ कि एउटा प्यासनेट भएर अगाडि बढ्नलाई। त्यसमाथि डेडिकेसन त छँदैछ। अर्को भनेको डिटरमाइन हुनुपर्छ आफ्नो गोलमा, आफ्नो जुन एम्बिसन लगेर अगाडि बढ्नुहुन्छ नि त्यसमा डिटरमाइन हुन जरुरी छ। र त्योसँगै डिसिप्लिन एउटा लाइफ पनि बनाउन जरुरी छ। हाम्रो लाइफमा कति कुरा मैले अस्ति भर्खर ओलम्पिक सकिँदाखेरि पनि माइकल फेल्प्सको एउटा इन्टरभ्यू हेरेको थिएँ होइन। त्यसमा चाहिँ माइकल फेल्प्सले के भनेको छ भने उसले आफ्नो स्विमिङमा 2008 को जुन एउटा मेडल ल्याउने क्रममा चाहिँ उसले के भनेको छ भने मैले मेरो यो 4 वर्षमा मैले कुनै पनि क्रिसमस मनाइनँ, कुनै पनि बर्थडे पार्टी अटेन्ड गरिनँ, आफ्नो बर्थडे पार्टी मनाइनँ, कुनै पनि प्रोग्रामहरू, फ्यामिली प्रोग्रामहरू हुँदाखेरि म गइनँ, बरु त्यो टाइममा मैले पानीमा बिताएँ, मैले ट्रेनिङ गरेँ। So that is the dedication. उसले त्यो डेडिकेसनबाट त उसले पाएको मेडल्स हो नि त त्यो। सो आखिरमा उसको त्यो डेडिकेसनले केही त प्रुभ गरिदियो, आखिरमा लास्टमा वर्ल्डले नै उसलाई वाह वाह गरिरहेछ नि त होइन। That is a dedication, that is a passion. यो एउटा चाहिँ हुनुपर्छ खेलाडीमा होइन। धेरै कुराहरू आउँछ अब्सट्याकल। हामीले अब रमाइलो गर्ने क्रममा हाम्रो 2 घन्टा रमाइलो गर्दाखेरि हाम्रो 2 घन्टाको ट्रेनिङ मिस भइरहेछ होइन। सो त्यो हो कि डेडिकेसन भनेको, त्यो हो कि डिटरमाइन will power भनेको, म गर्न सक्छु, मैले गर्नुपर्छ, म गर्ने छु भन्ने टाइपको चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
थोरै तपाईँको चाहिँ नि पनि स्टोरी सुनिहाल्नु, कथा। तपाईँले सागमा दुईवटा, त्योभन्दा पहिला पनि देशलाई त दिइसक्नु भएको थियो, 11मा चाहिँ तपाईँले दिइसक्नु भएको थियो र एसियन गेम त्योभन्दा अगाडि दिइसक्नु भएको थियो, तपाईँले पदक त दिइसक्नु भएको थियो, त्यो फरक पाटो छ।
हजुर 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 हजुर
तर दुईवटा सन्तान भइसकेपछि तपाईँले भोग्नु परेका समस्या जो सिमिलर त्यस्तै फरक पाटोमा होला, पलेसाले पनि त्यो समस्याहरू विगतमा भोगेका थिए। उनले यही संवादमा पनि उहाँले बोल्नु भएको थियो, थुप्रै समस्या मैले भोगेँ तर परिवार लगायत तपाईँले साथ दिनुभयो। तपाईँले भोगेको समस्या के थियो यो पनि सुनिहालौँ, किनकि यसले पनि अझ इनर्जी देला सबैले। यो आज सान्दर्भिक पनि होला।
मैले अब समस्या भनेको चाहिँ समस्या भन्दा पनि कस्तो हो भने त्यो चाहिँ डेली रुटिन रहेछ। किनभने बच्चा सानै हुन्छ, बच्चाले आमा खोज्छ, बच्चा रुन्छ, कराउँछ, हाँस्छ, रमाइलो गर्छ, दुःख दिन्छ। दुःख भन्नाले अब बिचरा सानै हुन्छ, केही बुझे हुँदैन, उसले कामहरू बिगारेर आएको हुन्छ त्यसमा होइन। सो त्यो एउटा पाटो त छँदैछ आमाले हेर्नुपर्ने होइन। अनि अर्को भनेको चाहिँ अब आमा भइसकेपछि, एउटा घरको बुहारी भइसकेपछि, आमा भइसकेपछि, कसैको भनौँ न परिवारमा गइसकेपछि भनेको रेस्पोन्सिबिलिटी छुट्टै हुँदो रहेछ कि एउटा महिलाको चाहिँ। सबैजना एक्सपेक्टेसन हाई हुन्छ, ऊ त घरको बुहारी हो, उसले हेर्छ, उसले गर्छ भन्ने एक्सपेक्टेसन जसको पनि हुन्छ। इभन मेरो पनि होला, मेरो पनि अब दुईवटा छोरा छ, बुहारी आउँछ, उसले यो गर्ला त्यो गर्ला भनेर एक्सपेक्टेसन म पनि राख्छु होला। सो यसरी नै मेरो आमाले पनि राख्नु भएको थियो होइन। तर पनि उहाँहरूले चाहिँ कस्तो भयो भने जे जस्तो भयो भने उहाँहरूले चाहिँ सपोर्ट चाहिँ गर्नुभएको थियो मलाई, मेरो खेलको लागि, मेरो एउटा एम्बिसनको लागि, मेरो ड्रिमको लागि चाहिँ उहाँहरूले सपोर्ट गरिरहनु भएको थियो। तर अरू महिलामा कमी हुनसक्छ यो कुराको चाहिँ। अनि परिवारमा मात्र होइन, हाम्रो चाहिँ सोसाइटी पनि कस्तो छ भने ला ऊ त यसरी गइरहेछ, अब फ्यामिलीमा के पो हुने हो, प्रब्लम पो हुने हो कि भन्ने कुरा पनि हुनसक्छ। अनि अर्को कुरा चाहिँ अब म चाहिँ एउटा कस्तो फ्यामिलीमा जोडिन पुगेँ भने अलरेडी मेरो हस्बेन्ड चाहिँ रिनाउन्ड प्लेयर हुनुहुन्थ्यो होइन, उहाँको ठुलै चर्चा पनि थियो। सो त्यो हिसाबले दीपकको लैलैमा दीपकको कोटाबाट आयो भन्ने पनि एउटा चाहिँ न्युज चाहिँ आएको थियो, एकदम कमेन्ट होइन, त्यस्तो पनि आएको थियो।
भाष्य स्थापित भयो बाहिर,
सो त्यो कुरालाई त्यो प्रुभ गरेर देखाउनु थियो नि, मैले त त्यो कोटामा आएको होइन, मसँग भएको इनबर्न ट्यालेन्ट हो त्यो, मैले गर्न सक्ने कुरा हो त्यो, मेरो क्षमताको कुरा हो, मेरो क्यापेबिलिटीको कुरा हो भनेर मलाई प्रुभ गर्नु थियो। सो मलाई लाग्छ सबभन्दा चाहिँ मलाई इन्सपायर गरेको त्यही एउटा कमेन्टले होला कि, किनभने
जसले तपाईँलाई निरुत्साहित बनायो नि, झन् चाहिँ उत्साहित बनाइदियो।
होइन निरुत्साहित बनायो मलाई, म कति दिन रोएँ त्यो कुराले होइन। त्यो एउटा कमेन्ट मात्र होइन, मलाई अरू मान्छेले पनि भन्यो, कहिलेकाहीँ आफ्नै परिवारको मान्छेले पनि के भन्छ भने बच्चालाई हुर्काउने टाइममा, बच्चालाई टाइम दिने टाइम बेलामा ऊ आफू सेल्फिस भएर आफ्नो लाइफको लागि गइरहेछ भन्ने पनि कमेन्ट आयो मलाई। तर कस्तो हो भने हरेक कुरालाई चाहिँ पोजिटिभली त
तपाईँले यो सबै बाधा व्यवधानलाई कसरी चिर्नुभयो त? त्यसो भए एकातिर बुहारी, एकातिर चाहिँ नि दुईवटा सन्तान, थुप्रै कुरा छ नि त।
म ठ्याक्क त्यही क्रममा
त्यसपछि रिनाउन्ड चाहिँ नि व्यक्तित्व हुँदा हुँदै पनि उहाँकै कारणले गर्दा थप तपाईँलाई चाहिँ नि इनर्जी आउनुपर्ने ठाउँमा चाहिँ उत्साह हुनुपर्ने ठाउँमा तपाईँको त झन् उहाँकै कोटामा आयो भने पनि तपाईँप्रति चाहिँ आक्षेप लाग्यो।
हजुर हजुर
यी सबैलाई कसरी चिर्नुभयो तपाईँले त्यतिखेर?
मैले भने नि यति धेरै प्रब्लम्स आउँछ, मलाई मात्र होइन हरेक खेलाडी सक्सेसफुल हुनलाई प्रब्लम आउनुपर्छ भनेर मैले अगाडि नै भनेँ, आवश्यक छ मैले भनेँ नि।
यो आवश्यक पनि रहेछ त्यसो भए
यति धेरै प्रब्लम आउँछ, तर त्यो प्रब्लम्सलाई चाहिँ हामीले प्रब्लम भन्दा पनि साइकोलोजिकली हामी डिमोटिभेट हुनुभन्दा पनि होइन, त्यसलाई चाहिँ हामीले अप्टिमिस्टिक एउटा पोजिटिभ एनर्जीको रूपमा चाहिँ लिनुपर्छ कि उसले भन्छ भन्न दिनु न, त्यो त मैले आफ्नो इगो बनाएर गएँ नि त होइन, म देखाउँछु भन्ने कुरा मैले इगो बनाएर पोजिटिभ इगो लिएर गएँ नि त।
इनर्जीमा राख्नु पर्यो त्यसलाई,
म उसैको लागि मलाई ट्रेनिङ गर्ने बेला यति गाह्रो हुन्थ्यो होइन, किनभने मेरो एकदम धेरै टाइम मेरो इयर लस भइसकेको थियो नि त विदाउट ट्रेनिङ, मेरो स्ट्यामिनाहरू पुरै डाउन भइसकेको थियो, जेरो लेभल पुगिसकेको थियो, इभन मेरो किकहरू माथि जाँदैन थियो किनभने मसँग त्यो फ्लेक्सिबिलिटी हराइसकेको थियो। आफ्टर 4 इयर्सको डिफ्रेन्समा आउँदाखेरि त धेरै कुरा चेन्जेस, फेरि आमा भइसकेपछि दुईवटा बच्चाको आमा भइसकेपछि मेरो फिजिक नै चेन्ज भइसकेको थियो। सो त्यो कारणले गर्दाखेरि धेरै प्रब्लम्स आयो, तर पनि त्यो प्रब्लम चाहिँ मैले कसरी भने म गरेर देखाउँछु, मसँग छ त्यो स्ट्रेन्थ, मलाई अहिले भगवान्ले चाहिँ अपर्च्युनिटी दिएको छ मेरो लाइफमा, केही गर है भन्ने हिसाबले त्यो अपर्च्युनिटीलाई म किन मिस गर्ने अरूको कुरा सुनेर, त्यो पनि अरूले एक्ज्याक्टली होइन।
त्यही अन्तिम हुनसक्छ अवसर।
त्यो पछि गएर मैले लाइफमा ल म हारौँला जितौँला, त्यतिखेर हार्या भए पनि मलाई चाहिँ रिग्रेट हुँदैन थियो होला कि, किनभने मैले त्यो अपर्च्युनिटीलाई चाहिँ मैले भनौँ न युज गरेँ नि त, सो मलाई रिग्रेट हुँदैन थियो होला। त्यही कारणले गर्दा म त त्यही भन्छु, जति पनि नेगेटिभ कमेन्ट्सहरू आउँछ, नेगेटिभ कुराहरू आउँछ, त्यसलाई चाहिँ हामीले पोजिटिभ रूपमा लिन जरुरी नै छ। त्यही कुरालाई स्ट्रेन्थ बनाउनु हो। जस्तै पलेसाले उसको हात छैन भनेर उसलाई त्यसले डिमोटिभेट भएन, त्यही कुरालाई उसले स्ट्रेन्थ बनाएर गयो भने हामीले पनि हाम्रो लाइफमा चाहिँ जति पनि ब्याड कमेन्ट्सहरू आउँछ, मान्छेले खुट्टा तान्ने काम गर्छ, त्यसलाई चाहिँ स्ट्रेन्थको रूपमा चाहिँ लानुपर्छ, पोजिटिभ भएर चाहिँ अगाडि बढ्नु जरुरी नै छ if you are ambitious.
त्यही भएर आज हामी गर्व गर्दछौँ जसबाट हामीले दुर्लभ सफलता पाएका छौँ। पलेसा गोवर्धन तपाईँबाट सफलता प्राप्त गरेका छौँ।
Exactly.
सम्भवतः सागमा पनि चाहिँ नि तपाईँ जस्तै महिला भएको आमाहरूले जित्नु भएको छैन तेक्वान्दोमा,
टेक्वान्डोमा चाहिँ छैन आमा भएर हाम्रो एकजना दिदी खेल्नु भएको छ, मन्ता साई भन्ने दिदी आउनु भएको थियो, हामी दुईवटा स्वर्ण चाहिँ जित्नु भएन उहाँले, तर she did it, तर उहाँले पनि गर्नुभयो।
दुईवटा स्वर्ण पदक जित्नु भएको छ, तपाईँ नै होला सम्भवतः। सागको कुरा गर्ने भए खोजी गर्नुभएको छ तपाईँले, यो सागमा सम्भवतः तपाईँ नै होला सात देशमा।
हजुर, सागमा चाहिँ अहिलेसम्म चाहिँ अब मैले चाहिँ त्यसरी कहिले पनि खोजी गरिनँ, तर हाम्रो सबैजनाको मुखबाट सुन्ने बेलामा चाहिँ मै हो भनेर चाहिँ मैले चाहिँ थाहा पाएको छु। तर पनि I salute अल the हाम्रो वुमन्सहरू, महिला प्लेयर्सहरू धेरैजना हुनुहुन्छ, उहाँले एचिभ चाहिँ गर्नुभएको छैन, तर पनि उहाँहरू चाहिँ निरन्तर प्रयासमा चाहिँ हुनुहुन्छ। अहिले पनि म कतिजनालाई भेट्छु, भनौँ न बच्चा छ घरमा, आज त बच्चा बिरामी भइरहेछ, आज आमा बिरामी भइरहनु भएको छ, घरबाट यसरी मान्छे आएको छ भन्दा पनि उहाँहरू आएर ट्रेनिङ गरिरहनु भएको छ कि। सो त्यो कुराले पनि म मोटिभेट हुन्छु कि ओहो गरिरहनु भएको छ है भनेर। म आफैलाई पनि त्यो कुराले पनि म इन्सपिरेसन लिन्छु कि उहाँहरूबाट, गरिरहनु भएको छ है, उहाँहरू पछि हट्नु भएको छैन, उहाँहरूले चाहिँ हार मान्नु भएको छैन भन्ने कुराले चाहिँ म पोजिटिभली लिन्छु कि। सो त्यो कारणले गर्दाखेरि मैले भनेँ नि, कुनै पनि कुरा गर्नलाई तपाईँले त्यो पछि रिग्रेट नहोस् कि मैले गरिनँ, मैले गरे भए त हुन्थ्यो कि भन्ने कुराले रिग्रेट नहोस्। हार होला, जित होला, तपाईँले सक्सेस पाउनु होला नपाउनु होला, एटलिस्ट you tried, तपाईँले एटलिस्ट ट्राई त गर्नुभयो पछि हट्नुको सट्टा, त्यो नै एउटा सक्सेस हो कि, त्यो नै एउटा सक्सेस माथि जानुको भर त्यो स्टेप हो कि। सो त्यो कारणले गर्दाखेरि म एभ्री वुमनलाई सल्युट गर्छु, जे जस्तो प्रब्लम भए पनि उहाँहरू आइरहनु भएको छ, मैदानमा उत्रिरहनु भएको छ होइन, गरेर देखाइरहनु भएको छ। त्यो ट्राई गर्नु, त्यो मैदानमा उत्रिनु नै उहाँहरूको सक्सेस हो कि।
अब यो जहाँ अविश्वास बढी घेरिन्छ, तपाईँहरू जस्ता पात्रहरूले, तपाईँहरू जस्ता खेलाडीहरूले जो सानो सानो हुनुहुन्छ तपाईँहरू देशको लागि, त्यहाँ विश्वास स्थापित गर्नुभएको छ। चाहे मन्डे काजीकै भनौँ, तपाईँको त सम्भवतः उहाँ दाइ नै पर्नुहुन्छ होला मेरो विचारले, उमेरले बढी हुनुहुन्छ।
हजुर हजुर मन्डेदा, हजुर
उहाँहरू पनि जीवनको लामो समय यति सङ्घर्ष गर्नुभयो, सम्भवतः भनेर पनि साध्य छैन।
हजुर
कैयौँ ठाउँमा चाहिँ गेम खेल्नै फर्केर आउनुभयो, त्यो अवसर उहाँले गुमाउनु भएको छ पटक पटक।
हजुर हजुर
तर त्यही सागमा जुन सागमा तपाईँले दोहोरो गोल्ड मेडल हान्नुभयो, त्यहाँ उहाँले पनि दुईवटा स्वर्ण पदक स्थापित गर्नुभयो।
हजुर हजुर एकदम
उहाँलाई पनि वरिपरिका सबै मान्छे सुझाव दिन थालेका थिए, अब तपाईँ छोड्नुहोस्, तपाईँ भइहाल्यो हुँदैन भन्ने पनि सुझाव थियो। तर त्यही परिविधिमा चाहिँ त्यही अविश्वासमा उहाँले पनि विश्वास स्थापित गर्नुभयो।
एकदम।
अब पलेसाले पनि जुन दुर्लभ सफलता आजसम्म कसै खेलाडीले त्यो स्थापित गर्न सक्नु भएको थिएन, उहाँबाट हामी चाहिँ गौरवान्वित हुनु परिरहेको छ। भनेपछि जहाँ अविश्वास छ त्यहाँ विश्वास स्थापित कसरी हुँदो रहेछ तपाईँको अनुभवले?
सबभन्दा कुरा त you have to believe in yourself. तपाईँ, मैले भनिहालेँ अगाडि पनि मैले भन्छु, म हरेक कुरामा चाहिँ हरेकले सोद्धाखेरि म भन्ने नै त्यही हो, आफूले गरेको काममा आफूले चाहिँ विश्वास गर्नु जरुरी नै छ कि। किनभने तपाईँ आफूले आफूलाई नै विश्वास गर्नुहुन्न भने अर्को कुरामा त के विश्वास गर्ने होइन? अरूले भनेको कुरालाई कसरी तपाईँले मोटिभेटको रूपमा लिने त? तपाईँले आफूले आफूलाई नै बिलिभ गरिरहनु भएको छैन, आफूले आफूलाई नै बुझिरहनु भएको छैन भने। मन्ने दाईको पनि उहाँको मनमा त थियो होला नि म गर्न सक्छु भन्ने, त्यो एउटा विश्वास त थियो नि त उहाँमाथि होइन? कति उहाँले त्यो दुईवटा गोल्ड मेडल ल्याउन कति प्रयास गर्नुभयो, कति वर्षौँ कुर्नुभयो, कति कति उहाँसँग त्यो धैर्यता हामीले सिक्नुपर्छ कि होइन?
धेरैचोटि हार्नु भएको छ उहाँले।
त्यो धैर्यता उहाँसँग सिक्नुपर्छ कि पेसेन्स भनेको के हो, कति लामो हुन्छ होइन, कति दुःख आउँछ त्यो पेसेन्सलाई तपाईँले त्यो लेभललाई बनाइराख्नलाई, कन्सिस्टेन्ट रूपमा बनाइराख्नलाई कति भनौँ न खेप्नुभयो होला उहाँले, हामीलाई त के पनि थाहा छैन, किनभने उहाँले भोग्नु भएको कुरा हो नि त होइन। सो त्यो कुरा चाहिँ सिक्न जरुरी छ कि। फर्स्टमा भनेको मन्ने दाइले आफूले आफूलाई नै बिलिभ नगरेको भए सायद उहाँ आज यो ठाउँमा पुग्नुहुन्न थियो होइन। उहाँले हरेस खानु भएको भए, ओहो म त अब सक्दिनँ, म गर्दिनँ, मैले सकिनँ भनेर लाइफमा हार मान्नु भएको भए उहाँ आज यहाँ हुनु नै हुन्न थिएन कि। तर उहाँले त आफूले आफूलाई विश्वास गर्नु पनि म त सक्छु है भन्ने, त्यही कारणले गर्दाखेरि आज Monday Kaji Shrestha double gold medalist भनेर सबैजनाले वाह वाह गर्नुहुन्छ। त्यो धैर्यता उहाँसँग सिक्नुपर्छ कि, त्यो पेसेन्स लेभल आफूमा हुनु पनि जरुरी छ हरेक खेलाडीमा। किनभने खेलाडीको खेल्ने क्रममा भनेको कहिले पर्फर्मेन्स राम्रो होला, कहिले राम्रो राम्रो पर्फर्मेन्स हुन्छ, कहिले नराम्रो हुन्छ। त्यो नराम्रो गर्ने बेलामा कतिजनाले आरोप लगाउनुहुन्छ, यसले त यस्तो खेलिदियो, यसले त उस्तो खेलिदियो। अब हामीले फुटबलमा हेर्ने बेलामा आज गोलकिपरले खतम खेलिदियो भनेर कस्तो हामी दोष दिन्छौँ नि होइन। तर त्यो गोलकिपरले त्यो त्यहाँसम्म पुग्नलाई उसले कति डेडिकेसन गरेछ, कति मेहनत गरेछ, कति ट्रेनिङ गरेछ, कति कुरा गुमाएको छ, कति कुरालाई उसले सेक्रिफाइस गरेको छ, हामीले त्यो हेरेको छैनौँ कि। त्यत्तिकै त हामीले दोष दिन मिल्दैन नि होइन र, हामीले मुखको बोलीले उहाँलाई नेगेटिभिटी गर्न त मिलेन नि त। सो त्यही कुराले गर्दाखेरि चाहिँ हरेकको लाइफमा सक्सेस अनसक्सेसफुल हुँदाखेरिको स्टोरीहरू डिफ्रेन्ट हुन्छ, त्यो स्टोरीलाई चाहिँ बुझ्न जरुरी छ। तर यो भन्नुको मतलब यो होइन कि अब हार्यो भन्दैमा ल ठिकै छ नि त यस्तो भयो भन्ने होइन कि you have to do it भनेर पनि हामीले चाहिँ सल्लाह चाहिँ दिन्छ।
किन हारे खोज्नु पर्यो, त्यहाँ हारको कारण पनि खोज्नु पर्यो।
एक्ज्याक्टली त्यो चाहिँ हुनुपर्छ जस्तो लाग्छ। सो मैले भनिहालेँ एभ्री प्लेयर should have, म चाहिँ जहिले पनि 3 Ds भन्छु कि, एउटा चाहिँ डिसिप्लिन, एउटा डिटर्मिनेसन, एउटा चाहिँ डेडिकेसन हुनुपर्छ कि। डिसिप्लिन आफ्नो लाइफमा रेगुलर एउटा रुटिन चाहिँ बनाउनुपर्छ। कहिले खाने, खानेकुराले पनि धेरै हामीलाई असर गर्छ। कहिले खाने, कतिखेर खाने, कति खाने होइन, अनि कति बेला सुत्ने, कति बेला उठ्ने। हामी हाम्रो लाइफको डेली सेड्युलमा पढिरहेको होला विद्यार्थीहरूले कति टाइम पढाइमा दिने, कति टाइम खेलकुदमा दिने, कति टाइम फ्यामिलीलाई दिने भन्ने एउटा कुरा डिसिप्लिन लाइफ हुनुपर्छ। अर्को कुरा भनेको डेडिकेसन। अब रुटिन त बनायो तर त्यो रुटिन फलो गरेन भने त ऊ डेडिकेट त भएन त, होइन र?
त्यसो तपाईँहरूको रुटिन पनि सुनिहालौँ, तपाईँहरू सफल हुनुको रुटिन के हो, ठ्याक्कै कस्तो हुन्छ तपाईँहरूको रुटिन? बिहान कतिखेर उठ्ने, कसरी म्यानेज गर्ने, सबै कुराहरू के हुन्छ खास ठ्याक्कै?
मर्निङमा त म एभ्री डे म 5 to 5:30 भित्र नै हो, मेरो लेट भनेको 5:30 हो, म 5:30 उठ्छु नै। अनि बिहान मेरो 1.5 आवर म एक्सर्साइज गर्छु, आफ्नो सेल्फ स्ट्रेच। अब टेक्नोमा जस्तै किक सिक हान्ने काम त गरिँदैन, घरमा चाहिँ म आफ्नो सेल्फ स्ट्रेचिङ चाहिँ गरिराखेको हुन्छु। र त्यसपछि अहिले चाहिँ कलेज मेरो बन्द भइसक्यो, I mean सकिसकेको कारणले गर्दाखेरि चाहिँ अब चाहिँ मेरो फुल टाइम चाहिँ मेरो किड्सलाई, म बच्चाहरूलाई दिने गर्छु। बिहान चाहिँ मेरो त्यही हो 8 बजे मेरो बच्चाहरू स्कुल जान्छन्, सो त्यो हिसाबले उनीहरूलाई रेडी गर्ने, उनीहरूलाई सबै कुरा रेडी गरिदिने, डिसिप्लिन रुममा उनीहरूलाई पनि टाइममा उठाइदिएर टाइममा रेडी गरेर पठाउनु नै मेरो फर्स्ट प्रायोरिटी हुन्छ बिहान चाहिँ। त्यसपछि आएर घरमा खानासाना बनाउने, अनि पसल छ पसल जान्छु, अनि बेलुका फेरि आएर घर आइसकेपछि बच्चाहरू फर्किने टाइममा चाहिँ उनीहरूलाई म ट्रेनिङमा लगेर जान्छु कि मैले बच्चाहरूलाई पनि अहिले नै त्यसरी नै डेडिकेट गर्न सिकाएको छु, आफ्नो टाइम टेबल सेड्युल बनाइदिएको छु। उनीहरूलाई चाहिँ म ट्रेनिङमा लग्छु, जिम्नास्टिक र टेक्वान्डोको ट्रेनिङ गर्छन्, अनि फर्किन्छन्, होमवर्क सोमवर्क गर्छन्। त्यो टाइममा म आफ्नो घरको काम गर्छु, खानासाना बनाउने काम, अरू काम, र खुवाएर चाहिँ उनीहरूलाई एक्ज्याक्टली 10 to 10:30 भित्र चाहिँ उनीहरूलाई सुताउने नै काम गर्छु सकेसम्म चाहिँ। मैले चाहिँ त्यसरी आफ्नो आफ्नो मात्र होइन, आफ्नो बच्चाको लागि पनि मैले सेड्युल त्यसरी बनाइदिएको छु। होपफुली अब उनीहरूले त्यसलाई पोजिटिभलाई लिन्छ भन्ने मैले आश गरेको छु। उनीहरूले आफ्नो लाइफमा पनि केही चेन्जेस ल्याओस्, आफ्नो डेली रुटिन एकदम सेल्फ डिसिप्लिन रुटिन बनाओस् भन्ने मेरो चाहना हो। तर कहिलेकाहीँ नहुन सक्छ होइन, त्यस्तो कुराहरू बच्चै त हो, उनीहरूलाई पनि रमाइलो गर्न मन लाग्ला, टिभी हेर्न मन लाग्ला।
त्यो त अघि तपाईँ र मैले संवाद गरिसक्यो, कहिलेकाहीँ समय पनि त्यस्तो आउँछ, तर हार चाहिँ हुँदैन भन्ने तपाईँले पुष्टि गरे।
एक्ज्याक्टली हो, हार चाहिँ मान्नु हुँदैन। You have to like निरन्तर प्रयास चाहिँ गरिरहनुपर्छ कि। अब आज केही भएर मेरो छोराले टाइममा सुतेन रे, ढिला सुत्यो भन्दैमा भोलि पनि ढिला सुताउने होइन नि त। भोलि त मैले ए टाइममा सुत है भनेर उनीहरूलाई मैले भनी त राख्नु पऱ्यो नि त होइन। ए टाइममा सुत्छ, टाइममा होमवर्क गर, टाइममा खाऊ भनेर त भनिराख्नुपर्छ कि। हार चाहिँ मान्नु हुँदैन, ल छोडिदेऊ भनेर हार मान्यो भने एकदम एकदम पेसेन्स लेभल हुनु पऱ्यो, अनुशासन हुनु पऱ्यो, डेडिकेसन हुनु पऱ्यो त्यसको लागि, अनि डिटरमाइन हुनु पऱ्यो कि for what you are doing this भनेर, के को लागि।
जित त अवश्य छ, तर धैर्यता हुनु पऱ्यो, अनुशासन हुनु पऱ्यो, कुन समय हुन्छ त्यो। तर तपाईँहरूको चाहिँ जीवनशैलीले कहाँनिर के देखायो भने एकदम जीवन चाहिँ अप्ठ्यारो अवस्थामा, धेरैको क्रिटिसाइज भएको अवस्थामा चाहिँ बढी सफलता हुँदो रहेछ। मैले अघि पनि तपाईँले संवाद जोडिहाल्नुभयो, ती सबै चिरेर हामी जानुपर्छ भन्नुभयो।
हजुर
समय त यही रहेछ नि भन्दा हेर्दाखेरि जहाँनिर एकदम समस्या जटिलता थपिन्छ आम दर्शकबाट भनौँ अथवा नेपालीहरूबाट भनौँ अथवा विश्वको चाहिँ हरेक मान्छेबाट भनौँ, त्यही अवस्थामा चाहिँ खेलाडीहरू र अन्य व्यक्तिहरू चाहिँ सफलता गेन गर्दो रहेछ। कारण के रहेछ फेरि सोधिहालेँ मैले।
एक्ज्याक्टली, मैले भने नि त्यो कुरा फर्स्टमा चाहिँ सेल्फ डिसिप्लिन हो, सेल्फ आफूले आफूलाई विश्वास गर्नै जरुरी छ। कति प्रब्लम आउँदाखेरि पनि त्यसलाई ओभरटेक गरेर जानुपर्छ, ओभरकम गरेर जानुपर्छ हामीले त्यो समयलाई। त्यो समय ओभरकम गर्न सक्नुभयो भने you can do everything जस्तो लाग्छ कि। हामीले म चाहिँ अझ पनि के भन्छु भने सबैजनालाई, मलाई कतिजनाले सोध्नुहुन्छ तिमीले आउने लाइफमा को प्रब्लम्सलाई चाहिँ त्यो प्रब्लम्सको रूपमा नल्याऊ, त्यो लाइफमा आएको एउटा दिन ल्याऊ, एउटा प्रोग्राम ल्याऊ, त्यो प्रोग्रामलाई ल्याऊ होइन। त्यो प्रब्लम आयो, त्यो तिम्रो एउटा प्रोग्राम थियो, त्यो हुनै पर्ने थियो, भयो। अब त्यसले तिमीलाई के सिकायो त, के लेसन दियो त होइन, के करेक्सन गर्नु पऱ्यो त तिमीले आफ्नो लाइफमा त्यो प्रब्लम आउँदाखेरि भन्ने कुरामा चाहिँ जानु पऱ्यो कि ला मैले दुःख पाएँ भनेर रोएर बसिराख्यो भने सक्यो, तर त्यसलाई ओभरकम त गर्नु पऱ्यो नि हामीले होइन। भोलि त आउँछ नि, आज दिन खराब भएर भोलि त मैले राम्रो दिन बनाउनु पर्छ नि, त्यही सम्झेर भोलिको दिन पनि नराम्रो बनाउनु त होइन। सो त्यसलाई ओभरकम गर्न जानु पऱ्यो कि पोजिटिभली लिनु पऱ्यो कि त्यसलाई। त्यो एउटा लाइफमा आउनु थियो, तिमीले केही सिक्नु थियो त्योबाट, त त्यो कुरा सिक्नु पऱ्यो, तिमीले बुझ्नु पऱ्यो र भोलि चाहिँ त्यो चेन्जेस ल्याउनु पऱ्यो। त्यो भयो भने त अभियसली तिम्रो त त्यो सेड्युलमै आएको कुरा हो, that was by chance तिम्रो कोइन्सिडेन्टली भएको हो। So you bring the changes from that, you take the lessons from that.
थोरै महिला खेलाडीको बारेमा संवाद गरौँ। नेपाल पछिल्लो समय हेर्ने भने महिला खेलाडीहरू चाहिँ अत्याधिक सफलता प्राप्त गरेका छन्, चाहे भलिबल भनौँ, चाहे क्रिकेट भनौँ, चाहे फुटबल भनौँ, जहाँ लोकप्रियता छ त्यहाँ भनेको महिला टिमको छ।
हजुर हजुर हजुर
अहिले महिला खेलाडीको बढी लोकप्रियता छ।
एकदम हजुर।
यो सम्भावना कसरी बढ्दै गएको छ त, खास कारण के हो?
अब यसलाई चाहिँ म कसरी, यो एउटा संयोग पनि हो होइन,
कि यो समय हो, कसरी बुझ्ने?
समय भन्दा पनि अब कस्तो भने हामी अब एकदम मेल डोमिनेटेड सोसाइटी भन्छौँ, पहिलादेखि भन्थ्यो र अहिले पनि भन्ने चलन पनि छ हामी होइन।
एकपछि अर्को सफलता छ अहिले हेर्ने भने
तर अहिले मेल डोमिनेटेड सोसाइटी होइन, इभन सोसाइटीले नै देखाइदियो कि महिलालाई यति सपोर्ट गर्नुहुन्छ। अब अस्ति भलिबलकै कुरा गर्नुभयो भने कति आउनु भएको थियो हाम्रो सपोर्टर्सहरू होइन, हल प्याक, मान्छे छिर्ने ठाउँ थिएन, टिकट सकिसकेको थियो तर पनि मान्छेहरू आएर यस्तो प्याक भएको थियो हल, तपाईँको बाहिर बसेर मान्छेले आखिरमा मोबाइलमा हेर्नुपर्ने बाध्यता भयो।
4.5 लाखले लाइभ हेरिरहेको थियो।
एक्ज्याक्टली 4.5 लाखले लाइभ हेर्नुभयो त्यो प्रोग्राम, त्यो भलिबल म्याच। त्यहाँ मात्र होइन, तपाईँको मान्छेहरू बाहिर बसेर भए पनि हुटिङ गरिरहनु भएको थियो। सो that is like मेल डोमिनेटेड भयो हाम्रो सोसाइटी, तर पनि महिलालाई कति सम्मान छ, कति माया गर्नुहुन्छ भन्ने कुरा त यसले प्रुभ गरेर देखायो नि त।
एसियामा पनि चाहिँ हामीले चाहिँ नि महिलाबाटै स्वर्ण पदक के अरे काँस्य पदक जित्यौँ।
काँस्य पदक ल्यायौँ होइन। सो त्यो कारणले गर्दाखेरि त्यो एउटा पनि पाटो जस्तो लाग्यो कि मेल डोमिनेटेड सोसाइटी भन्दा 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 महिलाले चाहिँ होइन हामीले प्रुभ गरेर देखाउनुपर्छ भन्ने एउटा पोजिटिभिटी आएको जस्तो लाग्छ कि महिलामा हामीले गरेर देखाउन सक्छौँ। सो यो कुराले तपाईँको नेपालमा मात्र होइन, इभन वर्ल्ड एरिनामा चाहिँ महिला चाहिँ is not week भन्ने कुरा प्रुभ भयो नि त होइन हाम्रो त नेपालीहरू। सो मलाई चाहिँ त्यही लाग्छ, this has to be, त्यो हुनैपर्छ। र त्यही कारणले गर्दा मेल डोमिनेटेड सोसाइटी भन्दा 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 अहिले महिलाले नै गर्न कारण चाहिँ त्यो नै हो। त्यो चाहिँ त्यसमा चाहिँ म इभन सबै सपोर्टर्सलाई चाहिँ एकदम धेरै thank you. अब पोजिटिभ होस् नेगेटिभ होस्, त्यो एउटा इन्सपिरेसन, त्यो एउटा मोटिभेसनले गर्दाखेरि चाहिँ अहिले चाहिँ हाम्रो खेलाडीहरू यति अगाडि बढाउनु भएको छ, स्पेसली महिला खेलाडीहरू, र गरेर देखाइरहनु भएको छ। त्यो एउटा good part for us Nepali स्पोर्ट्सको लागि चाहिँ एउटा एकदम राम्रो पाटो हो। र यो क्रममा फेरि म पुरुषले चाहिँ केही गरेको छैन भन्ने चाहिँ चाहन्नुहुन्न, उहाँहरू पनि निरन्तर महिला चाहिँ एकदम एकदम एकदम
त्यो त कुरै होइन, त्यो कुरै होइन, तर पछिल्लो समय चाहिँ बढी चाम बढी सफलता चाहिँ हामीले महिलाबाट पाइरहेका छौँ। चाहे खडेरीको कुरा 2016कै कुरा गर्ने हो साको भने चाहिँ निमाले चाहिँ नि मेडल भित्राएकी थिइन् खडेरी भएको बेला।
एकदम एकदम त्यतिखेर त दुईवटा महिला थियो गोल्ड मेडल, निमा घरती मगर र हाम्रो फुफू खत्री, अनि अर्को चाहिँ हाम्रो मेल टिमले गोल्ड ल्याउनु भएको थियो होइन।
फुपू
सो चाहिँदो रहेछ भन्ने कुरा त यसबाट प्रुभ भयो नि त होइन, चाहिन्छ।
अप्ठ्यारो अवस्था महिलाहरूले चाहिँ साथ दिइरहेको भएको छ अहिले, यो त सत्य हो नि।
एक्ज्याक्टली। हजुर हजुर हजुर
अब फेरि अब चाहिँ नि पलेसकै कुरा गरौँ, थोरै पलेसको कुरा जोडिहालौँ।
हजुर
पलेसको उमेर पनि कम छ, यो सुरुवातदेखि नै उहाँले चाहिँ नि देशलाई धेरै पटक पदक दिइसक्नु भएको छ, त्योमध्ये स्वर्ण पनि अब दुई तिनवटा भइसक्यो उहाँको हेर्दाखेरि, दुईवटा तिनवटा स्वर्ण सम्भव छन् एसिया क्वालिफायर, त्योभन्दा अगाडि पनि उहाँले एसिया पारामा पनि जित्नु भएको छ, उहाँले त्यो स्वर्ण दिइसक्नु भएको छ।
एकदम। हजुर हजुर एसियन गेम्स, एसियन गेम्स, हजुर हजुर
अझै पनि लामो यात्रा उहाँले गर्नु बाँकी छ।
एकदम एकदम
तपाईँको उमेरसम्म पुग्दा उहाँले दुई तिनवटा त खेल्नुहुन्छ पक्कै पनि, प्यारिस ओलम्पिकहरू खेल्नुहुन्छ उहाँले।
सक्नुहुन्छ। हजुर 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 हजुर
अब राज्यको लगानी कहाँनिर हुनु पऱ्यो त? थोरै योभन्दा पूर्व सन्ध्यामा जाउँ। हिजो म खासै कसैलाई पलेसालाई चिन्दैन थिएँ, उहाँ सफल व्यक्तित्व भयो भने उहाँ योभन्दा पहिले पनि सफलै हुनुहुन्छ, उहाँ ऐतिहासिक व्यक्तित्व हो, त्यो कुनै चाहिँ दुई मत छैन, अघि पनि संवाद जोड्यौँ हामीले।
हजुर हजुर एकदम एकदम हजुर हजुर
तर यो पदक जित्ने बित्तिकै तपाईँ पनि सायद बिहान उठ्ने बित्तिकै सारा चाहिँ सामाजिक सञ्जालमा चाहिँ सबैले पोस्ट गरेर देख्नु भएको थियो होला, त्योभन्दा अगाडि कसैलाई पनि थाहा थिएन, थाहा त्योभन्दा पहिला हुनुपर्थ्यो, अहिले
हजुर हजुर नेपाली स्पोर्ट्समा चाहिँ थाहा थियो, तर होल नेपाल कम्युनिटीलाई चाहिँ थाहा पाउनलाई चाहिँ पेरिस ओलम्पिक नै चाहियो।
थाहा थियो, गाह्रो थियो, गाह्रो थियो।
हजुर
त्यो अब यो संवाद त दुई चार दिन चल्छ होला।
हजुर हजुर
अब पलेसोको लागि त यो त सबैको जित हो नि त, तपाईँ मेरो सबैको जित, तपाईँ पनि सबैको जित हो नि त।
एकदम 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 हजुर हजुर
हेर्दाखेरि त यो सबै नेपालीले साथ दिनुपर्ने कुरा हो, अब कुनै एकजना दुईजनाले होइन। जहाँ चाहिँ नेपालको झन्डाको शिर माथि उठेको छ, नेपालको शिर माथि उठेको छ, त्यो माथि उठाउन त हामी सबैको साथ चाहियो नि त। अबको लगानी के हो त ठ्याक्कै?
एकदम। म चाहिँ बारम्बार के भन्छु भने हाम्रो नेपाली स्पोर्ट्समा चाहिँ के छ भने जब गेम आउँछ हामी तात्तिन्छौँ कि जहिले पनि, त्यो हाम्रो टाइममा पनि हो, अहिलेको टाइममा पनि त्यस्तै छ। थोरै चेन्जेस ल्याउन खोजेको छ होइन नेपाल गभर्मेन्टले। अस्ति पनि अब एसियन गेमको लागि भनेर ट्रेनिङ सेड्युल बनाएर ट्रेनिङ गराउन खोजेको थियो, तर आफ्टर त्यो फन्ड नपुगेपछि त्यो ट्रेनिङलाई क्यान्सल गरियो होइन। त्यो पाटो छँदैछ। हाम्रो नेपाली स्पोर्ट्समा चाहिँ जहिले पनि के देख्छु भने जब गेम आउँछ त्यसको 1-2 महिना अगाडि ट्रेनिङ गराउने, 1-2 महिना अगाडि क्लोज क्याम्प राख्ने, अनि 1-2 महिनामा उनीहरूलाई एकदम डिसिप्लिन रुटिन बनाएर काम गराउने, त्यस्तो गर्छ कि। त्यो त एकदम छोटो हो नि, 2 महिना 3 महिना भनेको भेरी लेस के। हाम्रो अब हामीले अरू ठाउँमा जानै पर्दैन, हामीले यहीँ इन्डियाको कुरा गऱ्यो भने तपाईँले अब प्यारालम्पिकमा हिजो 4वटा मेडल आइसक्यो उहाँहरूको होइन, त्योभन्दा अगाडि ओलम्पिकमा मेडल आइसक्यो उहाँहरूको, सेकेन्ड थर्ड आइसक्यो, तर उहाँहरूले त्यसपछि के ट्रेनिङ गर्नुपर्छ भनेर स्टार्ट गरिसकेको छ कि। मैले हिजो भर्खर निरज चोपडाको हेरेको, निरज चोपडाले तपाईँको ज्याभलिन थ्रोमा सेकेन्ड मेडल ल्यायो होइन, उसले 89 point something metre cross गरेर ज्याभलिन थ्रो गरेर सेकेन्ड मेडल आयो। फर्स्ट हुनेले 90 ल्याएको थियो, 89.2, सरी 89.2 आएको थियो। उसले अब त्यो ओलम्पिक सकिने बित्तिकै तपाईँको कति नै भयो, एक महिना भयो ओलम्पिक सकेको, उसले अर्को गेममा खेलेर अर्को नेसनल उसले आफ्नै रेकर्ड ब्रेक गरिसक्यो कि 89.4 हो कि 6 ल्याइसक्यो हिजो। That is what we need के हाम्रो नेपालमा। अब ओलम्पिक सक्यो, अस्ति हाम्रो ओलम्पिक गएको खेलाडीहरू कहाँ छन् हामीलाई थाहै छैन, थाहै छैन हामीलाई, उनीहरू ट्रेनिङ गर्दैछन् कि होइन, घर गए कि कहाँ छन्, we don't know होइन, थाहा छैन।
त्यो खोजी भएको छैन, उतै छन् कि कसैलाई थाहा छैन, राज्यलाई पनि थाहा छैन भनौँ न,
सो अब त्यहाँ के गर्ने त, ओलम्पिक सकेपछि सक्यो त, अर्को ओलम्पिक आउँदैन होइन।
राज्यले पनि चिनेन उहाँहरूले, जित्दाखेरि मात्र चिनेन, हार्दाखेरि पनि चिन्नु पऱ्यो नि त।
अब पलेसा एक्ज्याक्टली, अब पलेसा अब 2-3 डेजमा आउनुहुन्छ, उसको होला 1 मन्थ, उसलाई त अब बिर्सिने कुरा पनि गर्नु हुँदैन किनभने ऐतिहासिक मेडल ल्याउनु भएको छ, सबैले सम्झिनुपर्छ। तर त्यो सम्झिने क्रममा एक्ज्याक्टली, अब त्यो सम्झिने क्रममा त्यसपछि उसको पार्ट के त, अब के गर्ने त होइन, त्यो कुरा हामीले प्लानिङ गर्नुपर्छ कि।
सरकारले मात्रै होइन, सबै नेपालीले पनि सहयोग गर्नुपर्छ उहाँलाई।
अब उसलाई अर्को ओलम्पिकमा गोल्ड मेडल ल्याउने तयारी गराउनु पऱ्यो प्यारालम्पिकमा होइन? त्यो प्यारालिम्पिकको जाने क्रममा त्यो 4 वर्षभित्र उसलाई के के गेम खेलाउने त, कुन कुन गेम उसको लागि इम्पोर्टेन्ट छ, के ट्रेनिङ गराउने, कति टाइम ट्रेनिङ गराउने, होइन? उसको डाइट के हुनुपर्छ, उसले अब पढाइ पढ्छु भनेर त्यस्तो एम्बिसियस भएर उसले इभन चाइनामा स्कलरसिप पाएको छ भने त्यो टाइममा उसलाई हामीले कसरी उसलाई हेल्प गर्न सक्छौँ त? चाइनामै बसिरहँदाखेरि अब चाइनाको कुनै एकाडेमीमा उसलाई ट्रेनिङ गराउने हो कि होइन, प्यारालिम्पिकमा गोल्ड मेडल ल्याउनु छ भने त्यो एउटा त प्लानिङ त हुनु पऱ्यो नि त। तर त्यो planning we don't have, we are lacking that thing. जुन त्यो हाम्रो फर्स्ट बेस कुरा छ, त्यो बेस कुरा नै हामीले गर्दैनौँ। हामी एकैताली जगै नबनाइकन पहिलो तोला दोस्रो तोलामा जान्छौँ क्या हामीहरू।
यसलाई यसरी भन्छौँ, अहिले तपाईँहरूको एकल प्रयासमा भनौँ, घर र तपाईँहरूको एकल परिवार प्रयासमा चाहिँ नि यति सफलता हामीले प्राप्त गरेका हौँ। पर्याप्त चाहिँ नि लगानी भएर सफलता प्राप्त भएको होइन,
लगानी मात्र होइन कि मैले भने नि प्रपर प्लानिङ, तपाईँको प्री प्लानिङ हुन जरुरी नै छ कि एउटा खेलाडीलाई अगाडि बढाउन। हाम्रो त यो को इन्सिडेन्ट, म यो जति पनि हाम्रो सफलता भन्छु नि त्यो त को इन्सिडेन्ट हो क्या, हाम्रो संयोगवश उसमा थियो, त्यो लक थियो, त्यो ट्यालेन्ट थियो, त्यो उसँग त्यो प्रतिभा थियो, त्यही कारणले गर्दा सबै कुरा मिल्यो र उसले पायो।
संयोगवश भयो भनौँ,
त्यो नभएको भए होइन, त्यो योजना नभएको भए पाउँदैन थियो।
योजनाबद्ध तरिकाले पाएको सफलता होइन।
तर पलेसाको कुरामा I think अहिले यसपालि योजना बनेको छ, किनभने उसले आफ्नो निरन्तर गरिरहेछ नि त। तपाईँको एसियन गेम्समा गोल्ड मेडल ल्याउनु, त्यसपछि लगत्तै एसियन क्वालिफाईमा उसले यसरी एसियन गेम्समा ब्रोन्ज मेडल ल्याउनु, एसियन क्वालिफाईमा गोल्ड मेडल ल्याउनु, अनि त्यसपछि उसले आफ्नो ट्रेनिङ कन्टिन्यू गरिरहेको थियो कि 6-7 मन्थ्स।
तर उहाँलाई पनि त डर त छ त। उहाँलाई यही सम्बन्ध सोधेको थिएँ, दाइ अनि मैले इन्जिनियर नपढेर के गर्ने त, भोलि भविष्य छ भन्ने क्वेसन गर्नुभयो नि त उहाँले।
एक्ज्याक्टली।
यत्रो सफलता पाइसकेको खेलाडी तपाईँ नै कुरा गरौँ, तपाईँको जीवनशैलीमा के परिवर्तन आयो त? गर्व त हामीले गऱ्यौँ, पटपट संवाद पनि गर्छौँ, बहस पनि गर्छौँ, कहिलेकाहीँ पोस्ट पनि गर्छौँ, त्यो एउटा पार्ट होला।
गऱ्यौँ। हजुर
तर तपाईँले त 3टा स्वर्ण देशलाई दिनुभएको छ सागमा, एउटा चाहिँ नि एसियामा चाहिँ नि काँस्य पदक पनि दिनुभएको छ। तपाईँहरूको लाइफस्टाइलमा के परिवर्तन आयो त? यो पनि त प्रश्न होला। तपाईँको जीवनशैलीमा परिवर्तन आउनु पऱ्यो, बौद्धिक रूपमा तपाईँहरू तन्दुरुस्त हुनु पऱ्यो, भौतिक रूपमा तन्दुरुस्त हुनु पऱ्यो, तब पो खेलाडी राम्रो गर्न सक्छ होला नि।
हजुर हजुर, एक्ज्याक्टली। मलाई चाहिँ सेल्फ मलाई के लाग्छ भने हाम्रो चाहिँ जति अब हामीले भनौँ न नेम एन्ड फेम पायौँ त्यो
दिपा विष्टले चाहिँ नि केही पाए इतिहासमा, त्यो चाहिँ ऐतिहासिक छ, त्यसबाहेक तपाईँले के पाउनुभयो त?
होइन, त्यो के पायोलाई पनि म पायो भन्दै भन्दिनँ, त्यो भनेको एक्सेप्सनल केस हो उहाँको चाहिँ होइन। तर जति पाउनुपर्ने हो त्यो चाहिँ गर्न पाएको चाहिँ छैन, एकदम दुर्लभ छ होइन।
त्यो पनि दुर्लभ नै छ भनौँ। हाम्रो देशमा त्यो पनि, त्यो धेरै कम हो, तर त्यो दुर्लभ छ, त्यो पनि दुर्लभ छ भन्नु खोजेँ।
तर पनि म चाहिँ के भन्छु भने एउटा नेम र फेम पाइसकेपछि खेलाडीले चाहिँ आफ्नो नर्मल लाइफलाई चाहिँ बिर्सिनु चाहिँ हुँदैन होइन। त्यो नाम र दाम भनेको छ, आफ्नो ठाउँमा छ, तर पनि कहिलेकाहीँ हुन्छ नि त्यो नाम र दाम पाउँदाखेरि कहिलेकाहीँ धेरै आफैमाथि इम्प्रेसिभ भयो भने हाम्रो लाइफ सेड्युल बिग्रिन्छ क्या, लाइफ रुटिन बिग्रिन्छ। त्यही कारण नर्मल लाइफमा जानु is better. हामीले आफ्नो नर्मल काम गर्नेदेखि लिएर आफ्नो नर्मल भनौँ न पढ्नेदेखि लिएर नर्मल ट्रेनिङ गर्नेदेखि लिएर गर्नु चाहिँ जरुरी छ। तर त्यसको मतलब यो होइन कि हामीले बिर्सिनुपर्छ उहाँहरूलाई, हामीले टाइम टाइममा सम्झिनुपर्छ होइन। हामी तपाईँले भने जस्तो कहिलेकाहीँ हामी पोस्ट गर्छौँ मौका पऱ्यो भने होइन, कहिलेकाहीँ हामीले सम्झिन्छौँ, त्यो भनेको छँदैछ, तर हरेक ठाउँमा चाहिँ उहाँहरूलाई चाहिँ बिर्सिनु चाहिँ भएन कि।
अघि तपाईँले जोड्नुभयो नि पेरिसमा चाहिँ अरू खेलाडी पनि गएको थियो, भले उहाँहरूले हार्नुभयो त्यो एउटा पार्ट होला। जब इन्डियन क्रिकेट टिमले चाहिँ हार्यो, तत्काल चाहिँ त्यहाँको प्रधानमन्त्री त्यहाँ पुग्नुभयो, हारेको बेला पुग्नुभयो, जितेको बेला सम्भव मैले देखिनँ उहाँ पुग्नु भएको, तर उहाँ हार्दाखेरि चाहिँ नि त्यतिखेरै चाहिँ नि प्रधानमन्त्री चाहिँ त्यहाँ पुगेर चाहिँ सबैलाई हौसला दिनुभयो, हार जित हुन्छ ठिक छ, तपाईँले राम्रो खेल्नुभयो भन्नु, तर हाम्रो खेलाडी त खेल्नुभयो, जानुभयो, आउनुभयो, त्यसपछिको प्लान के हो, सरकारले नभेट्नु भेटेन भनेपछि यो तरिकाले त खेलाडीमा हौसला मिल्छ त भन्नु खोजेँ।
एकदम एक्ज्याक्टली मलाई यही नै मलाई भन्नु मन थियो कि तपाईँको अब जित्दाखेरि वाह वाह हुन्छ, राम्रो हुन्छ, जितिसकेपछि पनि तपाईँको एक महिना डेढ महिना वाह वाह हुन्छ, त्यसपछि त्यो मान्छे कहाँ हराउँछ we don't know कि। त्यसपछिको प्रपर प्लानिङ नै छैन, उसलाई कल ब्याक गरेर ट्रेनिङ गराउने हो कि होइन, उसलाई फर्दर प्लानिङको लागि हामीले अरू इन्भेस्टमेन्ट गर्ने हो कि अरू प्री प्लानहरू बनाउने हो कि यो गेमको लागि तिमीलाई तयारी गराउन तिमीले यसमा बेस्ट गर्यौ अब यो गर्नुपर्छ है भनेर उसलाई हामीले भनौँ न एक्सर्साइजहरू ट्रेनिङहरू लगानी गर्ने केही पनि छैन कि। अब अस्तिको खेलाडीले जति पर्फर्मेन्स गर्यो गयो, उनीहरू गयो, कहाँ गयो थाहा छैन, घर गयो कि घुम्न गएको छ कि कतै रोएर पो बसिरहेको छ कि we don't know anything about them.
अहिले पो हौसला चाहियो हो नि त राज्यले त।
अहिले हौसला चाहिन्छ नि, अहिले उनीहरूलाई बोलाएर कल गरेर ल अब यो भयो भयो जे भयो अब let's do फेरि अर्को प्लानिङ गर्नु पऱ्यो, अर्को गेम खेल्नु पऱ्यो, अर्को ट्रेनिङ गर्नु पऱ्यो, अर्को गेमको लागि प्रिपेयर।
कहाँनिर कमी भयो, हामीले कहाँनिर लगानी गर्न सकेनौँ भने क्वेसन राज्यले गर्नु पर्थ्यो नि त।
एक्ज्याक्टली खोइ त त्यसको इभ्यालुएसन, त्यही त त्यो इभ्यालुएसनै भएन कि, त्यो इभ्यालुएसन त गर्नु जरुरी छ नि त। अब पलेसा पनि आउनुहुन्छ, उहाँहरूको हाई हाई होला, अवार्ड पाउला, प्राइजेस पाउला, त्यो आफ्नो ठाउँमा छ, तर उसले चाहिँ आफ्नो प्रि प्लान गर्नु जरुरी छ। अब उसको मेन एम भनेको अर्को ओलम्पिक्समा I have to get gold हो नि त होइन। अब उसको त त्यो त बनिसकेको छ नि त एम त। इभन हामीले पनि अब एक्सपेक्टेसन
त्यो सम्भावना हामीसँग पर्याप्त छ उहाँबाट।
त हामीले पनि राखिसकेका छौँ उसको त्यो गेम पर्फर्मेन्स हेरेर होइन, जित्न सक्दो रहेछ नि त नेपाली खेलाडीले पनि लगानी गर्यो भने त।
नम्बर 1 खेलाडीले उहाँले सम्भव पराजित गर्ने समय पुगिसक्नु भएको थियो, भले हामीले हार्यौँ, 14 सेकेन्डसम्म हामी चाहिँ कब्जामा थियौँ।
एकदम एकदम लास्ट सेकेन्डमा, तपाईँको लास्ट सेकेन्डमा गएर होइन, त्यो एक्ज्याक्टली त्यो सो त्यो कारणले गर्दाखेरि अब उसको प्री प्लानिङ के त भन्ने कुरा चाहिँ उसले आफैले पनि प्लान गर्नु जरुरी छ। अब यसपछि मेरो फ्युचर के हो, म कहाँ जाने, मैले के खेल्ने, म कसरी खेल्ने र कसरी जाने त त्यहाँसम्म।
त्यो विश्वास त राज्यले दिन सक्नु पऱ्यो नि त।
एक्ज्याक्टली राज्यले दिनु पर्यो, गभर्मेन्टले दिनु पर्यो, सरकार।
हामी खेलबाटै बाँच्न सक्छौँ, खेलबाटै बस्नु, नत्र उहाँले इन्जिनियर पढ्नु पर्दैन थियो होला नि त एक हिसाबले हेर्ने हो त।
एक्ज्याक्टली हो नि, हो नि। उसले मेरो लाइफ के त त्यसपछि भन्ने कुरा उसले सोच हो।
तर बाध्य भएर इन्जिनियर पढ्दै हुन्छ, उहाँले खेलकै अध्ययन गर्नु पर्थ्यो होला नि त।
त्यो कुरा गर्नु चाहिँ जरुरी। लगानी चाहिँ एकदम इम्पोर्टेन्ट छ। मैले भने नि अब जितिसकेको खेलाडी मात्र होइन, अब आउने नयाँ युथहरू, हाम्रो इमर्जिङ प्लेयर्सहरूलाई पनि लगानी गर्न जरुरी छ। त्यो हिसाबले चाहिँ मेन कुरा भनेको गभर्मेन्टको मेन काम भनेको त इन्भेस्ट गर्नु हो होइन, बजेटिङ गर्नु हो त्यसको लागि। अनि अर्को कुरा भनेको कोचले चाहिँ कसरी ट्रेनिङ गराउन सकिन्छ, हामीले उनीहरूलाई फुल 365 डेज कसरी ट्रेनिङ गराउन सकिन्छ, के गर्यो भने उनीहरूले ट्रेनिङ गर्न मोटिभेट हुन्छ, उनीहरूलाई चाहिँ कसरी हामीले इन्सपिरेसन गर्ने होइन, धेरै कुरा हुनसक्छ। अब अहिलेको इमर्जिङ प्लेयर्सहरूलाई इकोनोमिक क्राइसिस, उनीहरूको घरको इकोनोमिक प्रब्लम्सले गर्दा पढ्न नसकेको हुनसक्छ। त्यो कुरालाई हामीले कसरी उनीहरूलाई चाहिँ पढ्न पनि मोटिभेट गर्ने र खेल्न पनि ट्रेनिङ पनि गराउने, जसले गर्दाखेरि चाहिँ उसको फ्यामिलीलाई भार नपरोस् होइन। राम्रो प्लेयर्स हामीले देखाएको छौँ नि कति धेरै होइन, आइरहेछ नि त, उनीहरूलाई चाहिँ कसरी मोटिभेट गर्ने त? राम्रो खेलाडीहरूलाई स्कलरसिप दिएर हुन्छ कि यसमा तपाईँको गभर्मेन्टदेखि लिएर नन गभर्मेन्टदेखि लिएर प्राइभेट कम्पनीहरू आउन सक्नुहुन्छ नि त होइन। प्राइभेट कम्पनीहरूले म स्पोन्सर गर्छु ल, उसलाई म यति गरिदिन्छु, यो राम्रो प्लेयर्स रहेछ, यसलाई म गरिदिन्छु भनेर आउनुभयो भने त्यसरी भनौँ न धेरै खेलाडीहरू इन्सपायर हुन्छ कि त्यो एउटा खेलाडीलाई कसै अब एउटा प्राइभेट कम्पनीले स्पोन्सर गरिदियो भने अर्को खेलाडीले ए यस्तो हुँदो रहेछ ल म पनि गर्छु भनेर ऊ पनि त आँटेर आउँछ नि त होइन। त्यो एउटा इन्सपिरेसन चाहिँ हुन जरुरी छ। अब गभर्मेन्टले एभ्री तपाईँको 365 ट्रेनिङ दियो भने, गभर्मेन्टले त्यो ट्रेनिङ एउटा प्लान बनाइदिनु भयो भने खेलाडीले ए म त काठमाडौँ बसेर यसरी पढेर खेल्न पनि पाउँदो रहेछु भनेर त्यसपछि उसले आँट गर्छ नि त, म खेल्छु भनेर होइन, म पढ्छु पनि म खेल्छु भनेर उसले आँट गर्छ नि त। गभर्मेन्टले त्यस्तो एउटा सिस्टम बनाइदिनु भयो भने, इन्भेस्ट गरिदिनु भयो भने। अनि त्यति मात्र होइन, खेलाडीले अब खेलेर मात्र के गर्ने, उसलाई बाहिर एक्सपोजर त चाहियो, बाहिर कम्पिटिसनहरू त लानु पऱ्यो होइन। अब अहिलेको मैले म्याक्सिमम् प्लेयर्सहरू देख्छु उनीहरू आफ्नै लगानीमा बाहिर खेल्न जान्छ कि, बाहिर खेल्न जान्छ अनि खेल्न पनि उसले अब वर्षमा 3-4वटा गेम खेलेपछि त परिवारले त सधैँ त सपोर्ट गर्न सक्दैन, लाखौँ लाख त खर्च गर्न सक्दैन परिवारले, गर्न सक्नेले त घरलाई नसक्नेले कसरी गरोस्।
सम्भव पनि छैन।
त्यो नसक्ने परिवारमा जन्मिँदाखेरि बिचरा त्यो बच्चा त्यतिकै दिन उसलाई हार मानिसकेका हुन्छ नि त, परिवारले पनि कति सपोर्ट, कति जग्गा बेच्ने, कति पैसा लोन लिने होइन।
उसले खेलबाट जीवनबाट हारिसकेका हुन्छ।
एटलिस्ट उसले त्यो जितेर आएपछि त त्यो जितेको सम्मान स्वरूप उसलाई अर्को गेममा त लग्न सकियोस्, त्यो जितेको स्वरूप उसलाई त्यो ट्रेनिङ दिएर अर्को ट्रेनिङ गेमको लागि त हामीले रेडी गर्न सकियोस्।
कयौँ खेलाडी त जितेपछि पनि हारेका छन्। मैले थोरै एउटा दीपक हमालकै कुरा गरौँ, जो चाहिँ उसु खेलाडी हुनुहुन्छ, उहाँले सागमा गोल्ड मेडल लिनुभएको छ।
हजुर
अहिले पनि उहाँ म कर्णाली प्रदेशकै हो भन्नुहुन्छ।
हजुर हजुर
अहिले तिनवटा सरकार छ। मैले उहाँलाई प्रश्न गरेको थिएँ, तपाईँले त्यसो भए कर्णाली प्रदेशले के दियो त, तपाईँ ट्रेनिङ त काठमाडौँमै गर्नुहुन्छ, तर नाम चाहिँ फेरि चाहिँ कर्णालीको झुन्ड्याउनुहुन्छ। उहाँले भन्नुभयो मलाई के अहिलेसम्म कहिले केही पनि दिएको छैन भन्नुभयो, जितेर पनि केही पनि दिएको छैन हेर्दाखेरि त। अनि खेलाडी कसरी मोटिभेटिभ हुन्छ भन्नु?
एक्ज्याक्टली। सी
तपाईँले देखेको कुरा, तपाईँ त अहिले प्रशिक्षक पनि हुनुहुन्छ, खेलाडीको ठ्याक्कै अवस्था के छ? अब पलेसा बाइकको कुरा गरौँ, नेपालमा के छ अवस्था?
नेपाल मैले भने नि धेरै गाह्रो छ कि, मैले एक दुई छैन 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 हारेको त
स्वर्णधारीहरू पनि ठिक छ त भन्नु खोजेँ, हारेका त ठिकै छ, छोडौँ, अब जसले अझै पाउनु बाँकी नै छ उहाँहरूको कुरा छोडौँ, जसले उच्च खेलहरूमा चाहिँ पदक जितेर पनि उहाँहरूको अवस्था ठिक छ त खेलबाट?
म त छैन नै भन्छु कि, देखिरहेको छु बिचराहरू आउँछन् भन्छन् दिदी यस्तो भयो, दिदी यस्तो भयो, गुरु यस्तो भयो भनेर भन्दाखेरि माया लाग्छ कि, तर हामीले के गर्न सक्छौँ त होइन। गभर्मेन्टले त एटलिस्ट हेरिदिनु पऱ्यो नि। अब कतिजना प्लेयर्सहरू विभागमा करारमा जागिर खाइरहेछन्, आर्मी पालिरहेछ होइन, अलिकति अमाउन्ट दिएर भयो भने, पकेट मनी दिएर भयो भने उनीहरूलाई चाहिँ काठमाडौँमा बसेर ट्रेनिङ गर्न सक्ने एउटा वातावरण त बनाइदिनु भएको छ कि, तर त्यो वातावरण बनाइदिँदाखेरि पनि कति प्लेयर्सहरूलाई चाहिँ त्यो नपुगेर उनीहरूले छोडेर पनि गइरहनु भएको छ।
भलै आर्मीहरू र एपिएफले अलिअलि पालिरहेको छन् भनौँ पुलिसहरूले,
मैले त्यो पनि देखेको छु कि, किनभने त्यो गर्न नसकेरै नै हो, त्यो हार खाएर नै हो। अब उनीहरूले त्यो हो त्यही त, त्यही भएर मैले भन्छु कि सरकारले गर्दाखेरि कति लगानी गर्ने, कसरी लगानी गर्ने, एउटा प्री प्लान बन्नै जरुरी छ कि।
त्यो वातावरण बनाइदियो नि त हारको।
त्यो प्लान नबनेसम्म, त्यो बजेटिङ नभएसम्म हामीले के पनि गर्न सक्दैनौँ।
के हाम्रा खेलाडी नै कमजोर? म थोरै प्रश्न महिला भलिबल टिमले चाहिँ नि रसियासँग खेल्यो, जो चाहिँ नम्बर 1 टिम हो एसियाको, त्यो टिमसँग उच्च प्रदर्शन गर्यो नेपालको टिमले चाहिँ त्यो सम्भावना चाहिँ देखायो।
हजुर देखाएँ।
अब यो सम्भावना कहीँ कहीँ देखिन्छ हेर्दाखेरि हाम्रो खेलाडी क्षमता छ र क्षमता हुँदाहुँदै चाहिँ सरकारले राज्यले सहयोग नगरे हो कि या हाम्रो खेलाडीमा चाहिँ क्षमतै छैन, खास के हो?
हाम्रो खेलाडीमा क्षमता छ, तर त्यो क्षमताले हार मानिसके, त्यति मात्र भन्छु म त। हाम्रो खेलाडीहरू एकदम कतिचोटि प्रुभ गरिसके हेर्नु त, तपाईँको गर्न नसक्ने ठाउँमा एसियन गेममा मेडल आउन कति गाह्रो छ, एसियन गेममा मेडल ल्याइरहनु भएको छ। अब
त्यो पनि जम्मा जम्मै 15-20 दिन मात्रै ट्रेनिङ हुन्छ त्यसको सन्ध्यामा।
एक्ज्याक्टली होइन, 15-20 ट्रेनिङमा उसले त्यस्तो पर्फर्मेन्स गरिरहेछ भने 1 इयर उसलाई ट्रेनिङ गरेर हामी एक्सपोजर दिन सक्यो भने उसको पर्फर्मेन्स कहाँ जाला? हामीले त्यो कहिले सोचेको छौँ?
होइन? उसको स्ट्यान्डर्ड कति इम्प्रुभ होला। उसलाई एभ्री 365 डेज ट्रेनिङ गराएर वर्षमा तपाईँको 4-5वटा गेममा लगानी गरिदियो भने त्यो खेलाडी कहाँ पुग्छ? सो त्यही भयो, ट्यालेन्टलाई हामीले रिकगनाइज गर्न जरुरी छ कि। अब खेल भन्दैमा अब यति धेरै खेलाडीहरू छ, सबैलाई लगानी भनेको त होइन नि मैले, खेलाडीको लगानी पनि जरुरी छ होइन?
सम्भावना जहाँ छ त्यहीँ लगानी गर्ने हो।
सम्भावना जहाँ छ, जोसँग जसले गर्न सक्छ, जसले गरेर प्रुभ गरेर देखाइरहेको छ, त्यो खेलाडीलाई त लगानी गर्न जरुरी छ नि त। त्यो खेलाडीलाई त हामीले कन्सिस्टेन्ट रूपमा चाहिँ तिमीले गर्न सक्छौ भनेर मोटिभेट गर्न जरुरी छ नि त। त्यो सो त्यो सरकारले त्यो रिकगनाइज गर्नु पऱ्यो कि सरकार मात्र होइन, इभन कोचदेखि लिएर तपाईँको एसोसिएसनदेखि लिएर एकाडेमीदेखि लिएर त्यो रिकगनाइज गर्न जरुरी छ कि त्यसलाई कसरी हामी त बचाइराख्न सक्छौँ, त्यसलाई कसरी मोटिभेट गर्न सक्छौँ, त्यसलाई के गरेर गर्दाखेरि चाहिँ इन्सपिरेसन होला, उसले चाहिँ अझ गर्छ, उसको ट्यालेन्टलाई अझ उसले निखार्न सकोस् भन्ने यो कुरा चाहिँ स्टडी गर्न चाहिँ जरुरी छ हाम्रो। म चाहिँ ल्याकिङ चाहिँ त्यही देख्छु है, बजेटिङ, रिकगनाइजिङ त्यो चाहिँ गर्नै पर्छ।
भलिबलका कोच प्रमुख प्रशिक्षक जगदीश भट्टले भनेको कुरा, यही संवादमा भनेको कुरा, नेपालको जिन एकदम ठिक छ, हामी बलिया छौँ, तर हाम्रो देशमा चाहिँ खोजी नै हुँदैन खेलाडी, लगानी भएन भने उहाँले चाहिँ गरेको यो आरोप त्यसमा सत्य हो।
एक्ज्याक्टली,
यो आरोप
एकदम एकदम त्यो त एकदम सत्य भने नि। लास्ट आवरमा गएर प्रिपरेसन, त्यसपछि जसले जित्यो जित्यो, त्यसपछि जितिसकेपछि ऊ सक्यो, हरायो, अनि हराएपछि अनि उसले त अर्को अप्सन खोजिहाल्छ, काम गर्ने हो कि विदेश जाने हो कि पढ्ने हो कि उसको केमा क्षमता छ, उसले त अर्को अप्सन खोज्छ। उसलाई सरकारले नखोजिसकेपछि होइन, त्यसपछि त ऊ बिलाइहाल्यो नि त।
खेल त फुर्सदमा खेल्ने चिज हो।
त्यसलाई कसरी प्रोटेक्ट गर्ने भनेर त खोइ त सोचेको हामीले त we never thought about that. अब प्राइज मनी दिने भनेर पनि प्लानिङ गरेको हुन्छ, घोषणा पनि गरेको हुन्छ, तर टाइममा दिँदैन। टाइममा नदिएपछि खेलाडीले कस्तो हुन्छ भने अब मैले यो प्राइज मनी पाएँ भने चाहिँ म यो गर्छु भनेर सोचेको प्लान उसको हराउँदै जान्छ कि एभ्री डे दिन प्रतिदिन उसको हराउँदै जान्छ। अब यो भएन, अब यो गर्छु, अब यो भएन, यो गर्छु भनेर उसले प्लान चेन्ज गर्दै लग्छ नि त। उसको त त्यो डिटर्मिनेसन पनि त्यहाँ हराइसक्यो कि यो गर्छु भन्ने पनि। सो जे कुरा सरकारले प्रमिस गर्नुहुन्छ, जे कुरा दिन सक्नुहुन्छ, जे कुराको लागि उहाँले गर्नुपर्छ, त्यो प्रि प्लान गर्न जरुरी छ। अनि प्रमिस गरेको कुरा टाइममै दियो भने खेलाडीले पनि धेरै चेन्जेस ल्याउन सक्छ आफ्नो लाइफ सेड्युलमा, आफ्नो लाइफ रुटिनमा। उसले धेरै कुराको प्लानिङलाई उसले ठ्याक्क त्यो प्लान अनुसार उसले टाइममा पुरा गर्न सक्यो भने त there will be lots of changes उसको लाइफमा पनि, उसले गर्न सक्ने क्षमतामा पनि।
अब पलेसाबाट हाम्रो चाहिँ नि एउटा आशा स्वर्ण पदकको आशा हो।
हजुर एकदम।
अब 4 वर्षको प्लानिङ कस्तो हुनुपर्छ जसमा चाहिँ नि अरू खेलाडी पनि यो खेलप्रति आकर्षण हुन्, ठ्याक्कै राज्यको लगानी के हुनुपर्छ?
अब मलाई लाग्छ पलेसाले जुन एउटा पर्फर्मेन्स गरेको छ, एउटा भनौँ न डिफ्रेन्टली एबल पर्सन भएर एउटा भनौँ न त्यो एउटा पर्फर्मेन्सले गरेर सायद मलाई नर्मल प्लेयर्स मात्र होइन कि हाम्रो इभन अरू नन पारा प्लेयर्सहरू पनि इन्सपायर हुनुभएको छ, गर्न सक्छु है भन्ने एउटा आँट त आएको होला जम्मैमा होइन। फेरि कमब्याक स्पोर्ट्स हो हाम्रो मार्सल आर्ट, कुट्ने पिट्ने अर्कालाई घाइते बनाउने स्पोर्ट्स हो अनि त्यो स्पोर्ट्समा एउटा महिलाले गरेर देखाउनु भएको छ। सो अभियसली नि I think inspiration पाउनु भएको छ। अब त्यो इन्सपिरेसन डाउन नगर्नको लागि चाहिँ हामीले अब पलेसालाई चाहिँ यो 4 इयर्स तपाईँको अब जुन यो एलएमा हुन लागेको त्यो गेमको लागि what can we do, उसको ट्रेनिङ सेड्युल बनाइदिने, उसको पढाइको सेड्युल बनाइदिने, गभर्मेन्टले त्यही अनुसार इन्भेस्टमेन्ट गरिदिने, सरकारले लगानी गरिदिनेदेखि लिएर एसोसिएसनले के गर्न सक्छ, उसको फ्यामिलीले के गर्न सक्छ भनेर हामीले प्रि प्लान गर्न सक्यौँ भने मलाई लाग्छ पलेसाले पारालिम्पिकमा मात्र होइन, अरू स्पोर्ट्स एसियन गेममा पनि तपाईँको गोल्ड मेडल आउन सक्छ। उसले त ब्रोन्ज मेडल ल्यायो नि अहिलेसम्म होइन, त्यो गोल्ड मेडल आउन सक्छ।
ल्याइसक्यो नि, जे भने एसियाको त पहिलो खेलाडी नै हो नि त यो समयमा त उहाँ चाहिँ नि।
वर्ल्ड च्याम्पियनसिप, पाराको वर्ल्ड च्याम्पियनसिपमा गोल्ड मेडल ल्याउन सक्छ, पाराको वर्ल्ड एसियन के अरे एसियन च्याम्पियनसिपमा गोल्ड मेडल ल्याउन सक्छ। अरू कति थुप्रो गेम हुन्छ पाराको, हामीलाई थाहा पनि छैन, हामीलाई अफिसियल गेम मात्र थाहा छ, Paralympic, Asian championship, world championship. अरू गेम पनि हुन्छ रिनाउन तपाईँको ऱ्याङ्किङ गेमहरू, त्यसमा लगानी गर्न सक्यो भने उसले त उसको पर्फर्मेन्स त कहाँ हाई हुन्छ। अहिले त ऊ यहाँ छ नि त, यहाँ ल्याउनुको सट्टा यहाँ पुऱ्याउनु पऱ्यो नि त होइन।
समय पनि पर्याप्त छ हामीसँग।
एक्ज्याक्टली, त्यही भएर 4 इयर्समा we can do lots of difference. र त्यसले गर्दा उसलाई गरिराख्दाखेरि अरू खेलाडीहरू पनि अभियसली इन्सपायर हुन्छ कि ए मैले त कन्सिस्टेन्टली म यो रूपमा लागिराखेँ भने त I also राज्यले गर्दो रहेछ है, राज्यले यसरी दिँदो रहेछ है, त्यो एउटा लोभ हो नि त मान्छेमा होइन, मैले पाउँदो रहेछु, मैले गर्नुपर्छ।
राज्यले गर्दो रहेछ है, यो पलेसाको लागि मात्र होइन, उहाँलाई गर्नु भनेको अरूको लागि पनि गर्नु त हो नि।
एक्ज्याक्टली, त्यो एउटा मोटिभेसन हो अरूलाई पनि के म गर्न सक्छु भन्ने एउटा मोटिभेट गर्नु चाहिँ पार्ट हो जस्तो लाग्छ।
अब यो खुसियालीको क्षणमा अन्तिममा चाहिँ नि सबै नेपाली अब चाहिँ नि मात्रै चाहिँ नि सरकारले मात्रै होइन, हामी सबैले सहयोग गर्नुपर्छ राम्रो खेलाडीहरूलाई।
हजुर हजुर।
पलेसा लगायत जसले चाहिँ सम्भावना देखाउँछ, विशेष गरी पलेसाकै संवाद भएर मात्रै सरकारले चाहिँ सबै नेपाली हामीले चाहिँ कसरी सहयोग गर्नुपर्छ अब यो खेल क्षेत्रमा उहाँहरूलाई,
अब पलेसालाई मात्र भन्नु कि सम्पूर्ण खेलाडीलाई भन्थ्यो?
पलेसालाई पनि लगाऊ, अरूलाई पनि भनौँ न। अब
पलेसाको त मैले भनिहालेँ, पलेसालाई चाहिँ अब जुन हिसाबले उहाँले पर्फर्मेन्स गर्नुभएको छ, सरकारले अवश्य पनि लगानी गर्न जरुरी छ। फर्स्टमा त जुन सरकारले एउटा प्रमिस गर्नुभएको छ यस्तो प्राइज मनी दिने उसलाई भनेर होइन, त्यो प्राइज मनीले उसलाई छिटोभन्दा छिटो मोटिभेट गरौँ। अब 2-3 दिनमा ऊ फर्किँदैछ, त्यसको 1 विकमा चाहिँ उसले त्यो प्राइज मनी पाओस्, मेन कुरा। अनि अब नन तपाईँको प्राइभेट अर्गनाइजेसन्सहरू प्लिज आफ्नो देशको गहनालाई चाहिँ श्रृङ्गार्न सिक्नु तपाईँहरूले होइन। उसलाई अब धेरै कुरामा एम्बेसडर बनाउन सकिन्छौँ हामीले, ब्रान्ड एम्बेसडरहरू बनाउन सकिन्छौँ। त्यो कुराले गरेर अरू मान्छे पनि मोटिभेट हुन्छ। अनि त्यो कुराले गरेर टाइकोन्डोको मात्र प्रमोसन हुने होइन कि उसको आफ्नै पनि पर्सनालिटी बिल्डअप हुनसक्छ अझै more. She is a very smart kid होइन, तर अझै बिल्डअप हुनसक्छ र यसले त्यो बिल्डअप भइसकेपछि अरूले पनि धेरै कुरा सिक्न सक्छ होइन, किनभने ऊ हरेक मिडियामा आउँछ नि, मिडियामा आएपछि मान्छेले चिन्छ उसलाई होइन। हामीले कलाकारहरूलाई कसरी चिन्छौँ, किनभने त्यो ब्रान्ड प्रमोसनले गर्दा चिनेको त हो नि त होइन। अब उहाँले एउटा फिल्म खेल्नुभयो, छोड्नु भएको भए हामी उहाँहरू हराइसक्नुहुन्थ्यो नि त, तर ब्रान्ड प्रमोसनले गर्दाखेरि सबैले चिन्नुहुन्छ, सबैले वाह वाह गर्नुहुन्छ। त्यसरी गरी खेलाडीलाई पनि त्यसरी नै प्रमोट गर्न सक्यो भने, एउटा पलेसालाई गऱ्यो भने हामी त्यहाँ 5-6 जना अरू जन्माइरहेछ भनेर सोच्नु जरुरी छ, अरू खेलाडीलाई इन्सपिरेसन भएको छ भनेर हामीले चाहिँ सोच्नु जरुरी छ कि। सो उसलाई अब ब्रान्ड एम्बेसडर बनाउने हो कि होइन, उसलाई स्पोन्सरहरू धेरै ल्याइदिएर अझ ट्रेनिङ प्लानको लागि मोटिभेट गर्नु हो कि, त्यो कुरा गऱ्यो भने अनि त्यहीँबाटै अरू खेलाडीहरू पनि जन्मिन सक्छ। सो म चाहिँ त्यही हो।
हस्, यो समय संवादको लागि फेरि पनि तपाईँहरूलाई धन्यवाद दिँदै, तिजको पनि शुभकामना दिँदै, फेरि पनि तेक्वान्दो परिवारलाई तपाईँहरू सबैलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
हस्, धन्यवाद। मेरो तर्फबाट पनि तपाईँहरू सबैलाई thank you so much. तपाईँहरूलाई पनि कङ्ग्रेचुलेसन्स। ल not only हामी ताइक्वान्डो फ्यामिली मात्र, सम्पूर्ण नेपाललाई चाहिँ धेरै धेरै बधाई छ र यो साथ र मायाको लागि चाहिँ धेरै आभारी छु। सधैँभरि खेलाडीलाई चाहिँ यस्तो साथ र माया चाहिँ सधैँ अनि अझ धेरै पाइराखोस्।
हस्, धन्यवाद। दर्शकवृन्द, आजको संवादमा चाहिँ नि नेपालको ऐतिहासिक सफल व्यक्तित्व आइसा शाक्यसँग संवाद गरे। उहाँले भने जस्तै अब चाहिँ नि खेल जगतलाई माथि उठाउन सबैको सहयोग चाहिएको छ, सरकारको मात्रै होइन, लगानीकर्ताहरू, प्राइभेट कम्पनी लगायत हामी सबै नेपालीको साथ र सहयोग चाहिएको छ भन्दै फेरि पनि चाहिँ नि पलेसा गोवर्धन लगायत उहाँको परिवार, तेक्वान्दो परिवारलाई धन्यवाद दिँदै आजको कार्यक्रम माउन्टेनमा कार्यक्रम सञ्चालक हवेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।